तपाईँलाई मन पऱ्यो भने दमन गर्ने, तपाईँलाई पनि दमन गर्छ नि त। अब कति चाहिँ नि तपाईँको डेट एक्सपायर फायर गरेर घर घरबाट कसरी आँसु ग्यास हानियो, कति मान्छे बिना फाँको दुई तिनजना मान्छे मरे, कसले गर्यो? पुलिसले हाने, कहिले कारवाही गर्नु भएन, छानबिन पनि गर्नु भएन। अनि त्यसपछि के भयो? त्यसपछि चाहिँ नि त्यो मानव तस्करीमा पर्यो, भिजिट भिसा। ए त्यसमा संसदलाई बन्धक बनायो, के बनायो, फुस्स गरेर के सम्झौता गरेर हिँडिदिनु भयो, जनतालाई उचाल्नु भयो, उचाल्नु उचाल्नु भयो, आफू गएर लास्टमा फुस्स तपाईँलाई अब पत्याउँछ भनेको इतिहास सबै बिर्सिन्छ, बिर्सिन्छ नेपालीहरू हो, तर सम्झाउने मान्छे पनि छन् है फेरि। तपाईँले बिर्साउनु होला होइन, हामीले सम्झाइरहन्छौँ नि। हामी चाहिँ सारा भिडियो छ, सारा भिडियो छ, एक एक तपाईँले त्यही मौकामा एन मौकामा हामी भिडियोलाई फुत्त फुत्त निकाल्ने त हो नि। गएको चुनावमा किन कोहीको बेहाल भयो, हामीले फुत्त फुत्त भिडियो निकालेर हो। त्यो अहिले पनि छ, सबै चाहिँ चैत 15मा कहाँ कहाँबाट गोली हाने, त्यो कल्ला हाने, सब भिडियो छ। अहिलेको पनि सबै, अहिलेको त झन् भिडियो छ, अहिले त हरेकको मोबाइलमा कसले कहाँ आगो लगायो के सब छ। सबभन्दा पहिला त्यो परिस्थितिमा देशलाई शान्ति सुरक्षा कायम गर्न नसकेको, मान्छे मार्न आदेश दिएको मान्छेलाई समात न, त्यसपछि दोस्रो हेरौँला, पहिला त्यही समात्नु न। 76 जना मान्छे मरिसके, 3000 मान्छे घाइते छन्, करिब करिब 500 मान्छे जीवनभरि अपाङ्ग हुने गरी छन्। त पहिला त्यसलाई गर न। राज्य सञ्चालन गर्ने के केटाकेटी खेल हो, तपाईँले मजाक त्यो चाहिँ अरूले सञ्चालन गरिदिने तपाईँको लागि। त्यसपछि त्यो घटना किन हो भनेको छानबिनले भन्ला नि, के कारणले त्यो घटना त्यस्तो भयो। यत्रो घटना गर्दासम्म राज्यले के हेरेर बस्यो त्योभन्दा अगाडि? जासुसी संस्था कहाँ गयो, पुलिस कहाँ गयो, सशस्त्र कहाँ गयो, राजनीतिक दलका 30 लाख कार्यकर्ता छ हाम्रा, त्यसले के हेरेर बसे? सबको जिम्मेवारी त होला नि त्यहाँ। सिडिओले के हेरेर बस्यो? बन्दुकै सुरक्षा गर्न नसक्ने पुलिस कस्तो पुलिस? आफ्नो आफ्नो जनताको छोडिदिनु, आफ्नै बन्दुक पुलिस सुरक्षा गर्न सकेन। अरे रोइरहेको छ नि त पुलिसहरू सबै, बन्दुकै लिएर गएको छ, भोलि अझै हाँगडो गोली हानिदियो भने अर्कोलाई भनेको किन? तपाईँ यति फेलर भयो, कसैले राजीनामा दियो? कसैले दियो अहिले?
छैन।
पुलिस आइजी डिआइजी कसरी किन बसिरहेछ, कसरी बसिरहेछ अझै? तपाईँको फोर्सले कामै गरेन, तपाईँ के काम हो? 1.5 लाख पुलिस छ होइन, 1 लाख पुलिस छ, यता 50,000 सशस्त्र, के काम यो 1.5 लाख? नेताहरूको सुरक्षा गर्ने, सेक्युरिटी गर्न मात्रै काम लागेको रहेछ नि त। सक्छु भने गर्नुहोस्, सक्दैन भने जागिर नखानुहोस् भन्ने मेरो भनाइ। संवैधानिकहरूलाई पनि त्यही हो, न्यायाधीशहरूलाई पनि त्यही हो। तपाईँ सबै पोलिटिकल्ली आउनुभयो, अब तपाईँले राम्रै न्याय गरेर भने जनताले नपत्याउने स्थितिमा तपाईँहरूले पुऱ्याउनु भयो, अब गर्ने के त? यथार्थ यो हो के? यथार्थ यो हो। त्यस कारण के हो तपाईँले भने सोसियल मिडिया नै यथार्थ हो, त्यो सही हो कि गलत छोडिदिनुहोस् अहिले। त्यसैले तपाईँको त 24 घन्टा तपाईँ यहाँ बसेर साथीहरू हेर्नु त सबै मोबाइलमा मक्स छ होइन, मेरो कुरा त तपाईँहरू मैले मात्रै सुनेको छु, किन त्यो घरमा पनि त्यस्तै छ। मैले भनेर मान्छु भनेको, तपाईँले भन्नु म मान्छु, म मोबाइलमा त्यसलाई मान्छु नि त। कतिलाई फुर्सद छ अर्काले भनेको मान्ने? हामीले पार्टीसित के खाँचो? त्यो खाँचो त्यहीको कार्यकर्ताले गर न, जे जे गर्नु छ गरे गर, नगरे नगर। जनताले त तपाईँलाई लात हानेर पठाइसक्यो नि त। तिम्रो आफ्नो अस्तित्व हो, भात भान्सा गर्नलाई, पेट पाल्नको लागि चाहिएको एउटा छ सङ्गठन गर, तर चित्तमै बलि हुनुहुन्न। तपाईँ त्यही नेतृत्व त त्यही कार्यकर्ताले त यसलाई चाहिँ रिभ्याम्प गर्ने, पुरा त्यही पार्टीभित्र पनि रिभोल्युसन चाहियो, त्यो तपाईँको काम हो। गर्नुहुन्न अर्को आउँछ, अर्को दल, नयाँ नयाँ दल क्रिएट हुन्छ, त्यसैले लैजान्छ। हेर्नुहोस् जता जता के बाहुन बाजे त्यतै त्यतै स्वाहा गरेर आएका हुन् नि। यो कुन राजनीति प्रतिबद्ध, राजनीति एफिलिएसनमा प्रतिबद्धता भएको मान्छेहरू होइन नि के यिनीहरू? यिनीहरू त जहाँ सर्भाइभलको लागि, आफू टिक्नको लागि जे पनि गर्ने गरेका हुन्, न आफ्नो कुनै केही भित्रबाट गट्स पनि छैन कि। पहिला हामी पहिला पहिलाको व्यक्तित्वहरू हेर्थ्यौँ कि संवैधानिक बस्ने मान्छेको अर्कै व्यक्तित्व हुन्थ्यो। तपाईँले देशभित्र मात्र राम्रो, अन्तर्राष्ट्रिय उसमा राम्रो, देशमा जनतालाई उचालेको भरमा सत्ताको लागि मात्र बस्ने हो। तपाईँले अन्तर्राष्ट्रिय ब्यालेन्स गर्न सक्नु भने तपाईँ असफल हो नि त। हामी राइट हौँला, अर्काले हामीलाई दमन गर्यो तर अन्तर्राष्ट्रिय ब्यालेन्स त गर्नु पऱ्यो नि। तपाईँ इजरायल त होइन कि तपाईँलाई एकदम ब्याकिङ सपोर्ट छ कसैको, होइन। त्यस्तो अब फेल खानुभयो नि त, तपाईँलाई अहिले मान्छ अर्कोले। अब तपाईँ इजरायलको विरोध गर्दै हो, त्यो हमासको समर्थन, प्यालेस्टाइनको समर्थन गर्दै सडकमा हल्ला मचाइरहेको छ। हे भगवान्, म भन्छु के बौलाएको संसार सबैजना इजरायलको विरोध गर्दा कसैको केही ढाले गले छैन। नेपाल त फिस्टेले त्यहाँ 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 गरेर हुन्छ। त्यो सोच्नु पऱ्यो नि अलिकति यहाँको मान्छेले, बुद्धि त कति त होला नि। गुवाचे भन्ने संसारभरिमा सबभन्दा आइक्यू खत्तम भएको देश नेपाल, गुवाचे भन्छु कि मैले, गुवाचे भइसक्यो, अझै पनि तपाईँलाई बुद्धि आउँदैन। पढ्नेवाला केही छैन, इन्टरनेटमा फेसबुकमा कसले के भन्छ त्यसै हुरुरु पछि एउटा क्रस भेरिफिकेसन गर्न पनि, फ्याक्ट चेक गर्न पनि आउँदैन। सुरक्षाको स्थिति देखिहाल्नु, बन्दुकै लुटेर गयो, अझैसम्म फिर्ता ल्याउन सकेको छैन। कस्तो कमजोर भएर बसेको छ भने आफू आफ्नो रियाले अब अन्यल छर्न के छर्न 10 कुरा गरे हुन्छ है प्रष्ट रूपमा। त्यस कारण के भने तपाईँ हिजो के गर्नुभयो, नयाँ जेनेरेसन आउनेहरूलाई सबैलाई प्रतिशोध लिनुभयो, त्यसलाई टिक्नै दिन्न भन्नुभयो। निषेधको राजनीति, कुनै वर्ग कुनै राजतन्त्र के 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 को त्यसलाई निषेधको राजनीति गर्नु छिन्न, त्यसलाई मरेको लास अनुसार गएको अब ल्याइन्न चिहानबाट भन्दै चिच्याउनु भयो। त्यो फोर्स हो नि त्यो पनि। आज सबै तपाईँहरू सबै नेताभन्दा सबभन्दा सम्मानित र चाहिँ कसैले मान्छ भने यदि तुलना गर्ने भने त्यो राजालाई मान्छ फेरि। तर तपाईँले मेकानिजम बनाउनु भएन। तपाईँले मेरो खल्तीको कुरा म पदमा पुगेपछि मेरो जे म यो राजा, I'm the state भन्नुभयो होइन, खै भन्नुभयो जनताले सोध्नुभयो कहिले? तपाईँ जनमत सङ्ग्रह गर्नु पर्दैन, तपाईँले बनाएको पनि 10 वर्ष भइसक्यो, जनमत सङ्ग्रह गर्नु पर्दैन। गणतन्त्र ठिक कि संवैधानिक राजतन्त्र ठिक, धर्मनिरपेक्ष ठिक कि त्यो ठिक, संहिता ठिक कि पहिला जस्तै डिसेन्ट्रलाइजेसन ठिक भन्नु पर्दैन। तपाईँ खल्तीबाट जबरजस्ती होल हाटुट हाटुट गरेर ल्यायो, हाटुटको सरकार भन्दै थियो अस्ति, हाटुटको त संविधान हो यो, अहिलेको व्यवस्था जुन हो त्यो हाटुटमा आएको व्यवस्था, कुनै कुनै प्लान तरिकाले आएको छैन, खत्त फुत्त छिराएको सारा सम्झौता राजासित गरेको सम्झौता, इन्डिया आएर गरेको सम्झौता, सारा सम्झौता तोडेको हो नि। गुण पनि छैन, क्षमता पनि छैन, त्यो परिवेशबाट हुर्केको पनि होइन कि उनीहरूले गर्ने जति सक्यो त्यति गरे। तर कसैले कसैले गरिरहेछ, त्यहाँ सडकबाट गरिरहेछ, सेनाले हेरिरहेछ। भोलि अप्ठ्यारो पऱ्यो भने त फेरि सेनाको चरणमा त जाने, जे भन्छ त्यही त गर्नु पऱ्यो। अस्ति पनि सेनाले भनेको गर्नु पऱ्यो। सरकारमा बस्ने सब बुढा बुढा छन्, अब कहिले के फेसबुक हेर्लान् त्यसले, के टाइम हेर्लान् होइन, कति हुन्छ र त्यो पेसा मैले त्यसमा युवा चाहियो, युवा चाहियो, अलि फेसबुकमा पनि बस्न सक्ने, मोबाइल पनि हेर्न सक्ने, जवाब पनि दिन सक्ने, कुद्न पनि सक्ने, अलिक शारीरिक रूपमा बौद्धिक रूपमा पनि सक्रिय, जीवनमा पोलिटिकल्ली पनि सक्रिय भएको मान्छे चाहिएको हो भने पाइएन भने यो गएको पनि ठिकै छ, काम चलाउ त हो नि पनि। हामी त यसलाई कुनै पर्मानेन्ट सरकार र काम चलाउ सरकार त काम चलाउ त ठिकै छ, त्योभन्दा कति काम चलाउ चाहियो। भएन भने फेरि यो सरकारको कस्तो भने सत्तै चलाउँला, अब म कब्जा गरौँला, चुनाव जितेर आउँला भन्ने त धेरै किचिज गर्नु भने फुत्त छोडेर पनि हेरिदिन्छ। धेरै तपाईँ किचिज गर्नु, महावीरलाई किचिज गर्यो, सुशीला कार्की त्यो समातेर बस्ला त। यहाँ हेर्नु होला, यहाँ यदि त्यो गोली चलाउन आदेश गर्ने क्षेत्रजना मरे नि, त्यसलाई पक्राउ भने ती हेक जान्छन्। नेपाल सरकारले छुट दिएर अब छुट दियो तपाईँ पहिलाको पनि छुट दिएको छैन। यो संविधान खारिज भयो भने 70,000 मरेकोमा पनि हेक जान्छ, त्यसले पनि न्याय पाएको छैन। त्यस कारण यो संविधान बचाउनु परेको, जे शर्तमा पनि संविधान बचाउँ भने। आजसम्मको इतिहासमा नेपालमा सबभन्दा बुढो क्याबिनेट हो अहिले, एभरेज उमेर आजसम्मको सबभन्दा बुढो हो, जेनजेडको आन्दोलन हो, सबभन्दा बुढो सरकार हो भने यो कुनै तालमेल त खान्न नि, के हुन्छ त भन्ने कुरा छ। तर त्यसै त जाने, यो त यतिको लागि बसेको बनेको होइन। यो भएन भने सरकारले चलाउनु अर्को भन्छ नि, कसरी देशहरू टुक्रिन्छन्, कसरी देशहरू बन्छन्, त्यहाँ एक किसिमको प्रोजेक्सन भइसकेको छ। देशहरू बन्दैछन् धेरै अहिले, यहीँ दक्षिण एसियामा 3टा देश बन्दैछ भन्दैछ 30सम्ममा। यस्तै बङ्गा बुङ्गो गऱ्यो भने नेपालबाट अर्को देश बन्छ। यस्तै यस्तै तालको बिहार छ नि बुढाहरूको, किनभने केही गरेर नचल्ने भएपछि केही गरेर त चलाउनु त पऱ्यो होला नि। तपाईँ हातले कामै गरेन केही गरेन भने डाक्टरले के भन्छ, यो त हुँदैन, यसले सेप्टिक हुन्छ, काटिदिन्छ, काटिदिन्छ नि त। हातखुट्टा काट्दैन डाक्टरले, काट्छ नि, पनि बचाउनु त पऱ्यो नि देश। त्यो यो अहिले यिनीहरूलाई अझै दिमागमा आएकै छैन, दिन दिन सर्वनाश हुन्छ नि, त्यसपछि त्यहाँ उत्तान टाङ भएर बस्छ। पुलिसको चिफले के गर्यो, हिजै बस्ने पुलिस चिफ यत्रो मार्यो यत्रो गर्यो, कामै गर्न नसक्यो, राष्ट्रको सुरक्षा गर्न त गर्न नसकेको होइन पुलिस चिफले, होइन प्रधानमन्त्रीले होइन, जसले आगो लगाए पनि जसले पनि आगो लगाउन पाइने हो त। त्यो आगो त लगाउला नि, तर आगो लगाउन नसक्ने गराएर बस्नुको लागि तपाईँलाई सरकारमा पठाएको होइन। तपाईँले आगो लगायो फलानु आगो लगायो मैले गल्ती गरेँ होइन भन्न मिल्छ?
त्यो तारामा आजको दिनमा सबभन्दा बढी त बालेन शाह देखा परे नि।
बालेन शाह के हो, उसको कुन पदमा भएर बालेन शाहले गर्छ? तपाईँले होला बालेन शाहको मोटिभेसन होला, त त्यो त तपाईँलाई यी युट्युबरहरूलाई पनि लगाइदिएको, तपाईँले दिनदिन मुखमा झोसी झोसी सोध्नुहुन्छ मान्छेलाई, तपाईँलाई लगाउनु पऱ्यो नि त यो चाहिँ उक्छ बालेन को हो र बालेनलाई भन्ने भन्यो त। जेनजेड जेनजेड हो, जेनजेड को हो? कोही त्यो अमूर्त चिज हो जेनजेड। जेनजेडले हानिरहेको छ, कोही राजावादी जेनजेड निस्किएको छ, कोही दलवादी जेनजेड, कोही वामपन्थी जेनजेड। जेनजेड त जेनजेडै हो नि, धाम जता गए पनि आखिर त्यो उमेर समूहको यो डिजिटल युगमा जन्मेका उमेर समूहको मान्छेलाई भने हो। राजनीतिक कुनै कलर रङ लिङ्ग भेद जातीय सम्प्रदाय त होइन त्यो।
त्यो उनीहरूको इच्छाको कुरा हो, जता विचार त जता लाग्न नि पाए।
जे त लाग्छ लाग्छ पाए। त्यो हेरेर हामीले के सम्झ्यौँ भने हिजोको राजनीतिक आस्थासहितका हुन् भन्ने हामी सम्झ्यौँ कि आज चाहिँ नि हिजोसम्मको लडाइँ कस्तो थियो भने क्रान्ति भयो के भयो, एउटा राजनीतिक फोर्स थियो, एउटा विपक्ष थियो, जसले जित्यो त्यसको कुरा सम्झौता लाथ्यो, सम्झौता गर्थे, फेरि त्यो जान्थ्यो, हिजोको विस्थापित हुन्थे, गएको भोलिपल्टबाट एकदम क्रान्तिकारी निर्णयहरू गर्थे के। यो त क्रान्तिकारी पनि होइन, फुत्त ल्याएर सडकबाट फुत्त ल्याएर होइन लाउरे देशको राजा बनाइदिएको, नवराजलाई हात्तीको माला लगाएर बनाइदिएको सरकार हो। कुनै तपाईँले हेर्नुभएको छ यिनीहरूको हिजोसम्म यिनीहरूले बोलेका कुरा, राजनीतिक दृष्टिकोण केही कुरा त थिएन। यिनीहरू त चुप आरामले रिटायर जिन्दगी घाम तापेर बसिरहेकै थिए। एक रात 24 घन्टामा सकिने रहेछ, तिम्रो त तासको घर बनाएर बसेका रहेछौ, क्लियर त भइसक्यो। अब धेरै फुइँफाइँ गरेर कसैले पत्याउनेवाला छैन। ती केटाहरू त झन् पत्याउँदैन। हाम्रै बालबच्चाले त हामीले भनेको नमानेर यहाँ उदुम छ बाबु नजा नजा भन्दा खुरखुर गएर गोली खाएका छन्, मरेका छन्। कसरी बाबाआमाले भन्ला त्यो गोली चल्ने ठाउँ जा भन्ने? कसैले मान्नेवाला छैन कि यो मान्नेवाला छैन भने के हुन्छ त भने के हुन्छ त? हिजोको अवस्थामा के हुन्थ्यो भने हिजो सत्तामा बसेको बेलामा पुलिस प्रशासन दुनियाँ चाहिने नचाहिने राष्ट्रद्रोहको आरोप लगाएर मुद्दा गरेर होइन हुने नहुने सम्पत्ति लगाइदियो, के के मुद्दा हाल्न सकिन्छ मान्छेमा, दर्जन मुद्दा पनि खोजी खोजी हालेर गर्थे। अब त सत्ता चित्छ नि त, चिच्याउने मात्रै हो कि। जसरी पहिला हामी चिच्याउँथ्यौँ, उनीहरू सत्तामा थियो हामी चिच्याउँथ्यौँ, के हुँदैन थियो भने अब ती सत्ता बाहिर गएका चिच्याउने मात्र केही पनि हुँदैन। नेपालको राजनीतिमा अकल्पनीय घटनाहरू हुँदै आएको हुनाले अहिले कसैले यो हुन्छ कि त्यो हुन्छ भन्न सकिँदैन।
हो।
तर मलाई चाहिँ के लाग्छ भने त्यसै यो चाहिँ नि यसै गरी बिस्तारै बिस्तारै भए पनि परिवर्तनको पक्षमै जान्छ। तपाईँले वकिल भन्ने कुरा चल्छ त, वकिलले भन्यो कति ठिक कति बेठिक। म पनि कानुनको विद्यार्थी हो, म वकालत गर्दिनँ। गएर हेर्नुहोस् इजलासमा के बोल्छन् वकिल र बाहिर आएर के बोल्छन्, ऊ कुन वकिल उसले बोलेको कुन कुरा ठिक हो भन्ने कुरा बडा जटिल छ कि। भित्र गएर बलात्कारीको पनि म बलात्कारी होइन श्रीमान छोड्नुपर्छ भन्छ, बाहिर बाहिर के भन्छ बलात्कारीले छोड्नुहुन्न भन्छ क्या। कुन ठिक कुन भने ठिक हो?
त्यो अब वकिल त्यो पेसागत धर्म नै भइहाल्यो।
कसरी पेसागत धर्म हुन्छ त? पेसागत त पेसा गरिरहनुहोस् न। यो आन्दोलनको जुन रूप लियो यो रूप चाहिँ नि तत्कालीन सरकारको गलत रवैयाको कारणले, गलत रणनीति र अलि मूर्खताको कारणले यसले यति चाँडो यस्तो रूप लिएको हो, नत्र यो अलि लम्बिने फेरि अर्को वर्ष हुने यस्तो पनि हुन सक्थ्यो। सरकार फेर्ने केही कुरा होइन, लोकतन्त्रमा सरकार त सजिलैसित फेरिनुपर्छ भन्छु म। नेपालको पुरै ध्रुवीकृत छ, नेपाल सबै हरेक कुनै अङ्ग छैन, अलिकति सेनामा बाहेक त सबैमा राजनीतिकरणै भएको हो नि त। यसमा सबै त बार एसोसिएसन भन्नु त्यो पनि राजनीतिक प्यानलहरूको गुट हो, त्यसबाट चाहिँ न्यायाधीश बनेका छन्।
हो।
अहिलेको जति पनि न्यायाधीश छन् नि सर्वोच्चमा 19-18 जना, त मलाई त्यो लिस्ट आएको थियो कुन कुन दलको हो भन्ने कुरा सबका सब दलका छन्। सडकमा अब यो सरकारले काम गर्न सकेन भन्ने एउटा छ भने यो सरकारले केही गर्न पाउन्नस् भन्ने अर्को भने त्यो हुन्छ पनि, कुनै पनि क्रान्तिपछि त्यस्तो कुरा हुन्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्ते नमस्ते।
जेएनजी आन्दोलनको एक महिना बित्यो, यतिखेरसम्म त एक खालको दिशानिर्देश हुनपर्ने, सरकारले लिने गति कुन हुने, समग्र रूपमा राज्यले नै लिने गति आगामी दिनमा कुन हुने, यो खालका कुराहरू सँगै हिजोका घटनामा संलग्नलाई कारवाहीका विषय पनि ज्वलन्त रूपमा उठ्न पर्ने। तर अर्कै खालका हुङ्कारहरू सुनिए, संसद पुनर्स्थापनाका आवाजहरू बरु बुलन्द बने र पुराना राजनीतिक दलहरूले खबरदार यो आन्दोलनकारीहरू भन्ने कोणबाट बरु उल्टो अब जेनजीहरू नै विस्थापित हुनुपर्ने पो परिस्थिति पो आयो भन्न थाले। के परिस्थिति सिर्जना भइरहेको पाउनुभयो?
अब अलि सुस्त त सुस्त छ। यो अहिले बनेको सरकार कुनै राजनीति गरेको व्यक्तित्वहरूको सरकार होइन, गैर राजनीतिक, तर नेपालको इतिहासमा सबभन्दा जटिल राजनीतिक परिस्थितिमा बनेको सरकार हो। एकदम टेक्नोक्रेटिक अब एउटा व्यक्तित्वहरू, एउटा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू बनेर यसलाई अगाडि लैजाउँ ताकि सबैलाई मान्य होस् भन्ने जस्तो पनि सोच होला। तर जसरी अरू अरू देशमा यो एक किसिमको क्रान्ति ठुलो आन्दोलन झ्याप झ्याप काम हुन्छ नि, त्यस्तो काम चाहिँ भएन। त्यो नभएपछि आवाज उठिरहेछ ढिला भयो भन्ने पनि, बिस्तारै कानुनको कुरा संविधानको कुराहरू पनि मिलेको छैन। अब कारवाही गर्ने काम चाहिँ नि पुलिसको प्रशासनको हुन्छ, पुलिस प्रशासनको मनोबलै गिरेको छ, उनीहरूलाई आँट पनि छैन गर्न सक्छु भन्ने।
हजुर।
फेरि अब चुनाव 5-6 महिना 5 महिनापछि 1 महिना बितिहाल्यो, 5 महिनापछि चुनाव गर्नु छ। यो मनोबलको आधारमा चुनाव गर्ने त अब आकाशको फल हुने भयो। अब यो लट्ठीको भरमा 4 जना म्यादी प्रहरी नियुक्ति गरेको भरमा सहरमा त होला होइन, गाउँघरतिर मुस्किल पर्छ, त्यो पनि चिन्ताको विषय भयो। र अन्तर्राष्ट्रिय जगतले पनि एकदमै कडा रूपमा हेरिरहेको छ, अन्तर्राष्ट्रिय राजनीति पनि धेरै चर्को रूपमा गएको छ, कूटनीतिक पहलहरू पनि खासै भएको देखिन्न। हिजो चाहिँ राजदूतहरूलाई बोलाएर केही कुराकानी भएको छ, यसको मतलब परिस्थिति जटिल छ भन्ने देखिन्छ भने सडकमा अब यो सरकारले काम गर्न सकेन भन्ने एउटा छ भने यो सरकारले केही गर्न पाउन्नस् भन्ने अर्को भने त्यो हुन्छ पनि, कुनै पनि क्रान्तिपछि त्यस्तो कुरा हुन्छ। तर पनि मोटामोटी तपाईँले हेर्दाखेरि त्यस्तो मिडिया हाइप हो यो, मिडियामा धेरै चर्चा भएको हुनाले हामीले फिल गरेको खासै सरकारको विरुद्धमा, सडकको विरुद्धमा जान सक्ने हैसियत अब मिडियामा त कुरा आइहाल्छ। अब सबैको हात हातमा मोबाइल छ होइन, एउटा कुनामा बसेर जे गर्न पनि मिल्छ। त्यो भए पनि मैले चाहिँ खासै चुनौती त्यताबाट देख्दिनँ। अब अर्को कुरा नेपालको राजनीति कसरी अगाडि जान्छ भन्ने कुरा संसद पुनर्स्थापनादेखि सबै कुराहरू छ। यो कुरामा पनि केले निर्धारण गर्छ भने यदि ल एन्ड अर्डर देशमा ठिक छैन भने न्यायाधीशहरूले पनि निर्णय गर्दैन कि।
हजुर।
यो हामी देखेकै हो, ल एन्ड अर्डरले भयङ्कर यसै पनि केही नहुँदा त त्यत्रो घात भइसक्यो भने फेरि यसलाई त्यो कसैले जाँदैमा गर्दैमा फटाफट गरिहाल्ने, राजनीतिक मुद्दामा हात हाल्दै गएर झन् झन् राजनीतिले संरक्षण पनि गर्न नसक्ने, राज्यले प्रोटेक्सन पनि गर्न नसक्ने भनेपछि त्यो कुनै पनि राज्यका अङ्गले काम गर्न चाहिँ नसक्ने स्थिति हुन्छ। म त्यता पनि धेरै सम्भावना त देख्दिनँ। तर नेपालको राजनीतिमा अकल्पनीय घटनाहरू हुँदै आएको हुनाले अहिले कसैले यो हुन्छ कि त्यो हुन्छ भन्न सकिँदैन।
हो।
तर मलाई चाहिँ के लाग्छ भने त्यसै यो चाहिँ नि यसै गरी बिस्तारै बिस्तारै भए पनि परिवर्तनको पक्षमै जान्छ।
अब यसरी यस्तो सुस्त गतिले के खालको परिवर्तन आउला? यहाँ परिवर्तनको जुन ज्वलन्त अपेक्षा जुन छ, आन्दोलन जसरी सफल भयो परिवर्तन त्यसै गरी आउनुपर्छ भन्ने युवाहरूको सोच रहेको पाइन्छ। तर परिवर्तन आउने विषय चाहिँ फेरि अहिलेसम्म एक खालको छनकको रूपमा देखिएन। प्रधानमन्त्रीले त त्यति बेला नै सम्बोधन गर्ने क्रममा भनिसक्नुभयो कि यो सरकारको म्यान्डेट चुनाव हो, चुनाव पछाडि आउने सरकारले जे जे अब अन्य जे एजेन्डाहरू छन् राजनीतिक, संविधान संशोधन लगायतका एजेन्डा चाहिँ तत्पश्चात गर्नुपर्छ भन्ने खालका कुराहरू उहाँले प्रश्न पारिसक्नु भएको छ। अब परिवर्तनको अपेक्षा गर्ने ठाउँ छ र?
त्यो आफ्नो ठाउँमा छ। यो मध्यावधि चुनाव पनि होइन, त्यसको लागि आन्दोलन गरे पनि चुनाव अगाडि 2 वर्ष अगाडि सार्नलाई गरेको आन्दोलन पनि होइन। यो आन्दोलनको जुन रूप लियो यो रूप चाहिँ नि तत्कालीन सरकारको गलत रवैयाको कारणले, गलत रणनीति र अलि मूर्खताको कारणले यसले यति चाँडो यस्तो रूप लिएको हो, नत्र यो अलि लम्बिने फेरि अर्को वर्ष हुने यस्तो पनि हुन सक्थ्यो। सरकार फेर्ने केही कुरा होइन, लोकतन्त्रमा सरकार त सजिलैसित फेरिनुपर्छ भन्छु म, होइन। एउटा चाहिँ आफूले नैतिक जिम्मेवारी लिएर फेरिनुपर्छ, अर्को होइन भने घटकहरू थियो, घटकहरूले पनि एउटा क्राइसिस आएपछि एउटा बाटो लिन्थ्यो होला, तर त्यसरी गएन। सरकारले राजीनामा त दियो, राजीनामा दिँदाखेरि उसले चाहिँ नि 76-2 अर्को बहुमतको सरकार, संयुक्त सरकार अथवा चाहिँ नि सबभन्दा ठुलो दलको सरकारको चाहिँ नि प्रधानमन्त्री नियुक्ति सिफारिस पनि दिनु पनि सकेन। कतापय अब राष्ट्रपतिले आफै जान्ने भएर केही कुरा गर्ने पनि कुरा भएन। त्यस कारण यो के भन्नु भने यो अन्यले अन्यलको बिचमा अगाडि केही न केही तत्कालीन व्यवस्था गरेको भयो। त्यस कारण तपाईँले हामीले कसलाई सोध्नु, जसलाई सोध्नु भए पनि कसैले यसको जवाब दिन सक्ने स्थिति छैन।
हो, अब यो जवाब दिन चाहिँ कसैले सक्दैन। तर अब यहाँ हिजोका घटनामा संलग्न व्यक्तिहरूलाई कारवाही गर्ने कि नगर्ने भन्ने विषय विज्ञप्तिमा अल्झिएको जस्तो देखियो। अब त्यति बेला छानबिनका लागि जुन त्यो आयोग गठन गरियो, त्यो आयोगले हामीले कार्य प्रारम्भ गरिसकेका छौँ र आयोगको प्रतिवेदन कुर्नु पर्दैन भन्ने कोणबाट उसले एक खालको विज्ञप्ति निकाल्यो कि 23 र 24 गतेको घटनाको जाँचबुझ सँग सम्बन्धित खास गरी फौजदारी कसुरका घटनामा सरकारले अनुसन्धान र कारवाही अगाडि बढाउन सक्छ भन्ने आयोगको तर्क रहेछ। गृह मन्त्रालय चाहिँ नि आयोग नेतृत्वको ले चाहिँ दिएको रिपोर्टको आधारमा मात्रै बाँकी कुराहरू गर्छ भनौँ। यता फेरि नेपाल बार एसोसिएसनले आयोगका अध्यक्षको पूर्वधारणाले आयोगको निष्पक्षतामै आँच आउँछ, त्यसकारणले विश्वसनीय प्रत्याभूति हुन सकेन, आयोगको प्रतिवेदनले विश्वसनीयता नै गुमाउँछ, यी खालका कुराहरू गरेर एक्लै अर्कालाई अविश्वास गर्न पर्ने परिस्थिति सिर्जना भयो अथवा यो किन?
यो पूर्ण नेपालको पुरै ध्रुवीकृत छ। नेपाल सबै हरेक कुनै अङ्ग छैन, अलिकति सेनामा बाहेक त सबैमा राजनीतिकरणै भएको हो नि त। यसमा सबै त बार एसोसिएसन भन्नु त्यो पनि राजनीतिक प्यानलहरूको गुट हो, त्यसबाट झन् न्यायाधीश बनेका छन्।
हो
अहिलेको जति पनि न्यायाधीश छन् नि सर्वोच्चमा 19-18 जना, त मलाई त्यो लिस्ट आएको थियो कुन कुन दलको हो भन्ने कुरा सबका सब दलका छन्।
हो हो
कुनै बेलामा क्याडरबाट गएको होला, क्याडरबाट गएको अहिले देखिँदैन त्यहाँ, त्यो सबै लेटरल इन्ट्रीबाट गएका छन् के भनेपछि गोकिल थिए के थिए कसले संवैधानिक परिषदले सिफारिस गरिदियो, अब संसदमा यिनीहरूको बहुमत थिँदै थियो त्यो होइन। फेरि योभन्दा अगाडि त कस्तो छ भने त्यो सुनवाई पनि 100% सुनवाईमा हुन्न भन्नु पर्ने कि एउटाले मात्रै हुन्न भन्नेमा, बहुमतले हुन्न भन्नेमा त्यो सुनवाई फेल नखाने बनाएको रहेछ कि। होइन, त्यो पुरै कब्जा गरिरहेको, राजनीतिले कब्जा गरेको बेलामा यहाँ कसले के भन्छ महत्त्व छैन, कसले चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्छ भन्नेमा शक्ति प्रदर्शनले निर्णय भइरहेछ नि त।
बारले भने पनि हुँदैन, अदालतले अब के बार, के अदालत, के सिंहदरबार, के प्रधानमन्त्री कार्यालय, के राष्ट्रपति, सबै त खरानी बनाइहाल्यो नि त। कसको हैसियत छ भने आज हिजोसम्म यो नबन्दासम्म तिमीहरू ठुल्ठुलो बाघ जस्तो चिच्चाएर रहेछौ, एक रात 24 घन्टामा सकिने रहेछ, तिम्रो त तासको घर बनाएर बसेका रहेछौ, क्लियर त भइसक्यो। अब धेरै फुइँफाइँ गरेर कसैले पत्याउनेवाला छैन, ती केटाहरू त झन् पत्याउँदैन। हाम्रै बालबच्चाले त हामीले भनेको नमानेर यहाँ उदुम चाहिँ बाबु नजा नजा भन्दा खुरखुर गएर गोली खाएका छन्, मरेका छन्। कसरी बाबाआमाले भन्ला त्यो गोली चल्ने ठाउँ जा भन्ने? कसैले मान्नेवाला छैन कि यो मान्नेवाला छैन भने के हुन्छ त भने के हुन्छ त? हिजोको अवस्थामा के हुन्थ्यो भने हिजो सत्तामा बसेको बेलामा पुलिस प्रशासन दुनियाँ चाहिने नचाहिने राष्ट्रद्रोहको आरोप लगाएर मुद्दा गरेर होइन, हुने नहुने सम्पत्ति लगाइदिएर के के मुद्दा हाल्न सकिन्छ मान्छेमा, दर्जन मुद्दा पनि खोजी खोजी हालेर गर्थे। अब त सत्ता चिज छ नि त, चिच्याउने मात्रै हो कि। जसरी पहिला हामी चिच्याउँथ्यौँ, उनीहरू सत्तामा थियो हामी चिच्याउँथ्यौँ, के हुँदैन थियो भने अब ती सत्ता बाहिर गएका चिच्याउने मात्रै केही पनि हुँदैन होइन। के हुन्छ त भन्दा दुईवटा पक्षमा जान्छ, यो राजनीतिक दाउपेचमै जान्छ। के सत्तामा बस्नेहरू राजनीति एफिलिएसन छैन, पूर्व न्यायाधीश हुँदै पूर्व न्यायाधीशलाई राख्ने राखिदिइहालेपछि यो मात्र होइन, अगाडि त्यो हाम्रो अहिलेको जाँचबुझ आयोगको अध्यक्ष त कैयौँ आयोग नेपालमा, ऊ त आयोगको जाँचबुझ आयोग पूर्व न्यायाधीश हो, उसको कामै जाँचबुझ गर्ने नेपालमा होइन। उसले गरेको जाँचबुझमा आजसम्म कसैले खोट पनि लगाएको छैन। टेक्निकल नहेर्ने भने त त्यो सर वकिलहरूले भनेर के तपाईँहरूले वकिलबाट राजनीति गरेको मान्छेलाई न्यायाधीश दिनुभएको छ, कुरै छोडिदिनुहोस् न। अहिले प्रधान न्यायाधीश पनि लाइनवाला प्रधान न्यायाधीश पनि राजनीति हो, सांसदै भएको मान्छे छन् त्यहाँ।
हो।
तपाईँले वकिल भन्ने कुरा चल्छ त, वकिलले भनेको कति ठिक कति बेठिक। म पनि कानुनको विद्यार्थी हो, म वकालत गर्दिनँ। गएर हेर्नुहोस् इजलासमा के बोल्छन् वकिल र बाहिर आएर के बोल्छन्, ऊ कुन वकिल उसले बोलेको कुन कुरा ठिक हो भन्ने कुरा बडा जटिल छ कि। भित्र गएर बलात्कारीको पनि म बलात्कारी होइन श्रीमान छोड्नुपर्छ भन्छ, बाहिर बाहिर के भन्छ बलात्कारीले छोड्नुहुन्न भन्छ क्या, कुन ठिक कुन भने ठिक हो?
त्यो अब वकिल त्यो पेसागत धर्म नै भइहाल्यो।
कसरी पेसागत धर्म हुन्छ त? पेसागत त पेसा गरिरहनुहोस् न, पेसागत धर्म तपाईँ यो नैतिकता सिद्धान्त राजकाज चलाउने मामलामा तपाईँ किन बोलेको भने मेरो भनाइ के हो, पेट पाल्नुहोस् त, पेट पाल्न त जे गरे गर्नुहोस् न होइन। अहिले तपाईँको तिनवटा पेसालाई खुशवन्त सिंह इन्डियाको एकदम ठुलो पत्रकार, वकिल र राजनीतिज्ञ, तिनवटा पेसा चाहिँ पेसावृत्तिभन्दा खराब छ उसले भनेको होइन।
हो।
एउटा पेसा पत्रकारिता, अर्को पेसा राजनीति, अर्को पेसा वकालत। यो चाहिँ वेश्यावृत्तिभन्दा खराब, मैले तिनटै गरिसकेँ भन्छ। अर्कालाई त खुशवन्त सिंह के भने जहिले पनि आफूलाई उल्लाएर उल्लु बनाएर हँसाएर अरूलाई चाहिँ गरेर भनेपछि के भने तपाईँ यो वकिलहरूको कुरा छ नि म कहिले पनि सुन्दिनँ। अति आवश्यक चिज हो, मुद्दा पर्दा उहाँ जानुपर्छ, जस्तो बिरामी पर्दा डाक्टरको जानुपर्छ होइन भने उनीहरूले के कुरा सही भनेको के कुरा सही भएको होइन भने इजलास र इजलास बाहिर हेर्दाखेरि मान्छेले यसरी दुईवटा मुखडा गरेको मान्छेले समाजले पत्याउँदैन है। हो चतुर त हो तिनीहरू,
होइन, अब त्यो परिस्थिति र होइन अहिलेको परिस्थिति भनेको चाहिँ सरकारले लिन पर्ने स्टेपहरू ढिलो भयो अथवा गर्दैछ, अथवा सरकार आफैले पनि अब गर्न सक्ने परिस्थितिबाट बिस्तारै घटनाक्रम बाहिर गयो, के भएर यो एउटा अन्यलता, अविश्वास, के गर्ने कसो गर्ने, के हुन्छ हुन्न भन्ने खालको परिस्थिति रह्यो त यो।
के हुन्छ हुन्न भन्ने परिस्थितिमै बनेको सरकार, सरकारमा राजनीतिक इच्छा शक्ति हुने सरकारै होइन। तपाईँले यो जुन निर्णयहरू छ सबै राजनीतिक निर्णयहरू हुन्छ। प्रशासनको पनि राजनीति दह्रो छ भने प्रशासनले पुलिसले तपाईँको टेर्छ। तपाईँ इजरायलमा हेर्नुहोस् न, संसारभरि नेतन्याहुको एगेन्स्टमा लाग्छ, उसले ठोकेको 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 ठोके आखिर 2 वर्षमा वार्ता गराएर सफलता गराइसक्यो नि त। उसको के भने 48 जना ल्याएको दिन कि तपाईँले ठान्नुहुन्छ हमासहरू दुनियाँको कुनै कुनामा अब कहिले बस्ला? अहिले त बस्छ, त्यहाँ गाजाको जनतालाई केही नगरौँ भने हमासलाई त उसले सघाउनै सक्थ्यो, पहिले सकाइ पनि सकेको थियो तिनीहरूलाई, अहिले 10 वर्षपछि पनि सकाइदिन्छ। कतारकै उसैको राजधानीमा हान्ने होइन भने के हुन्छ भने तपाईँको रात देता दह्रो छ भने त्यो सेनापति पनि मानेको थिएन नि, त्यो जासुसी संस्था इन्टरनल मोसाद पनि मानिरहेको थिएन, उहाँले यो नगरौँ गाजामा। तर उसले के भने राजनीति इच्छा शक्तिले ठोकेर विपक्ष दसौँ हजारको उसको विरुद्धमा त्यही इजरायलमा विरोध भयो, हरेक आइतबार विरोध हुन्थ्यो। तर राजनीति इच्छा शक्ति हुँदा, राजनीति दह्रो मान्छे हुँदाखेरि कसरी त्यो सबैले मान्नै पर्छ, माने पद्धतिले माने र कसरी सफलता भयो। यो कुरा हाम्रो यहाँको राजनीतिमा कमजोर भयो नि त। सरकार एकदमै कमजोर छ कि यसलाई तपाईँले पम्प हानिरहनु पर्यो, पम्प कताबाट हान्नु सडकबाट हो कि।
जेनजेड जेनजेड हो, जेनजेड को हो? कोही त्यो अमूर्त चिज हो जेनजेड। जेनजेडले हानिरहेको छ, कोही राजावादी जेनजेड निस्किएको छ, कोही दलवादी जेनजेड, कोही वामपन्थी जेनजेड। जेनजेड त जेनजेडै हो नि, जता गए पनि आखिर त्यो उमेर समूहको यो डिजिटल युगमा जन्मेका उमेर समूहको मान्छेलाई भने हो।
हो,
राजनीतिक कुनै कलर, रङ, लिङ्ग, भेद, जाति, सम्प्रदाय त होइन त्यो।
त्यो उनीहरूको इच्छाको कुरा हो, जता विचार त जता लाग्यो नि पाए।
जे त लाग्छ लाग्छ पाए। त्यो हेरेर हामीले के सम्झ्यौँ भने हिजोको राजनीतिक आस्थासहितका हुन् भन्ने हामी सम्झ्यौँ कि आज चाहिँ नि हिजोसम्मको लडाइँ कस्तो थियो भने क्रान्ति भयो के भयो, एउटा राजनीतिक फोर्स थियो, एउटा विपक्ष थियो, जसले जित्यो त्यसको कुरा सम्झौता लाथ्यो, सम्झौता गर्थे, फेरि त्यो जान्थे, हिजोको विस्थापित हुन्थे, गएको भोलिपल्टबाट एकदम क्रान्तिकारी निर्णयहरू गर्थे के। यो त क्रान्तिकारी पनि होइन, फुत्त ल्याएर सडकबाट फुत्त ल्याएर होइन लाउरे देशको राजा बनाइदिएको, नवराजलाई हात्तीको माला लगाएर बनाइदिएको सरकार हो। कुनै तपाईँले हेर्नुभएको छ यिनीहरूको हिजोसम्म यिनीहरूले बोलेका कुरा, राजनीतिक दृष्टिकोण केही कुरा त थिएन। यिनीहरू त चुप आरामले रिटायर जिन्दगी घाम तापेर बसिरहेकै थिए। यसो हेर्नु न, त्यही एउटा पनि नेता गएको प्रधानमन्त्री भएको मान्छे जस्तै नेता भयो भने कीर्तिनिधि विष्ट जाँदा तपाईँको तुलसीगिरी जाँदा राजाले दिन्छु भन्दाखेरि एउटा राजनीति हुँदाखेरि गरेको ठोकेको थियो नि त तिनीहरूले होइन। भले असफल भए, असफलता सफलता त जनताले कति साथ दिन्छ, परिस्थिति एक्सन त गर्नु पऱ्यो नि। ए पुलिसको चिफले के गर्यो, हिजै बस्ने पुलिस चिफ यत्रो मार्यो यत्रो गर्यो, कामै गर्न नसक्यो, राष्ट्रको सुरक्षा गर्न त गर्न नसकेको होइन पुलिस चिफले, होइन प्रधानमन्त्रीले होइन। जसले आगो लगाए पनि जसले पनि आगो लगाउन पाइने हो त, त्यो आगो त लगाउला नि, तर आगो लगाउन नसक्ने गराएर बस्नुको लागि तपाईँलाई सरकारमा पठाएको होइन। तपाईँले आगो लगायो फलानु आगो लगायो मैले गल्ती गरेँ होइन भन्न मिल्छ?
त्यो तारामा आजको दिनमा सबभन्दा बढी त बालेन शाह देखा परे नि।
बालेन शाह के हो, उसको कुन पदमा भएर बालेन शाहले गर्छ? तपाईँले होला बालेन शाहको मोटिभेसन होला, त त्यो त तपाईँलाई यी युट्युबरहरूलाई पनि लगाइदिएको, तपाईँले दिनदिनै मुखमा झोसी झोसी सोध्नुहुन्छ मान्छेलाई, तपाईँलाई लगाउनु पऱ्यो नि त यो छ उक्छ बालेन भने बालेन को हो र बालेनलाई भन्ने भन्यो त के भनेको? त्यो दमकल एउटा दमकलको ठेका लिएछ बालेनले, 22-20वटा नगरपालिका सबैले ल्याएर हुले हुन्न। एउटा कुरा भने कहाँ हानेर हुन्छ, कहाँ उसलाई राजनीतिक फोर्समा लाने भन्ने हो कि? यो त हिजोको यिनीहरूको टेक्निक। तर अहिले अमूर्तसितको झगडा हो, बालेन ढलेर केही हुनेवाला छैन, सुदन ढलेर केही हुनेवाला छैन। तपाईँले ढल्नु होला होइन कि यो होइन बाबा, जेनजेड हो, अमूर्तसित भूतसित लडेको। भूत भनेको न आकार हुन्छ न दृश्य हुन्छ, त्यो फोर्स चाहिँ हुन्छ। फेरि त्यो फोर्सले चिन्न अझै सकेन यिनीहरूलाई। हिजोको जस्तो सोच्यो होला, यी यहाँ मात्र होइन, त्यो मेडागास्कर त्यस्तै भयो, बङ्गलादेशमा अब युवाहरूले गरेको। तर युवाको सरकारमा सबै युवा, आधा युवाहरू राखेको थियो नि, आन्दोलन र युवाको सरकार छ नि अहिले त्यहाँ 25 वर्ष 30 वर्ष केटाहरू छन्, स्टुडेन्टहरू छन्, विद्यार्थी युनियनहरूले गरे हो नि त होइन। यहाँ त एउटा पनि छैन युवा, सबै छ नि। आजसम्मको इतिहासमा नेपालमा सबभन्दा बुढो क्याबिनेट हो अहिले, एभरेज उमेर आजसम्मको सबभन्दा बुढो हो, जेनजेडको आन्दोलन हो, सबभन्दा बुढो सरकार हो भने यो कुनै तालमेल त खान्न नि, के हुन्छ त भन्ने कुरा छ। तर त्यसै त जाने, यो त यतिको लागि बसेको बनेको होइन, यो भएन भने सरकारले चलाउनु अर्को बन्छ नि। 7 सालदेखि 15 सालको बिचमा के भयो
भनेको यो सरकारले पनि जेनजेडको भाव बना अनुसार जेनजीहरूको माग सम्बोधन गर्न सकेन भने अर्को आउँछ, समस्या छैन,
आउँछ, त्यो त हामीलाई त मान्छेसित मतलब छैन, कहाँ हुनु पऱ्यो।
काम हुनु पर्यो।
तपाईँ कोही नभएर केही अड्किनेवाला छैन के, यी सबै टाउकिने त दुलो पस्यो नि त, अड्क्यो केही भयो
कहाँ धुलो पसे त? उहाँ गुन्डुबाट चाहिँ नि केपी शर्मा ओलीको हुङ्कार देख्नु भएको थियो।
बिचरा आउनु पर्ने त यहाँ टुँडिखेलबाट माइतीघरबाट होला नि, हो दरबारबाट होला नि त, दरबार मार्गबाट हुनु कुनै बसेर म पनि कराइरहेको छु नि। ऊ भन्नुहोस्
संसद पुनर्स्थापनामा जोड दिनुपर्छ, खरानीबाट भयो नि उठ्छौँ साथी हो नडराउनुहोस्, यी खालका तर्कहरू छन्।
होइन,
र बाँचुन्जेल म नेतृत्व छोड्दिनँ, अब उनी एउटा प्रतीक हुन्, सबैको नेतृत्व विस्थापन जेनजीहरूको माग छ, तर छोड्ने लक्षण त देखा परेन।
किन हामीलाई के मतलब त्यो क्लबको को नेतृत्व छ के छ, हामीलाई के मतलब छ? सारा वामपन्थी भनेको नमरुन्जेलसम्म नछोड्ने नै त्यो क्षेत्र हो क्या त्यो।
पार्टीहरू भने क्लब भए।
त्योमा तपाईँ अचम्म नमान्नु, ए सिपी मैनालीले छोड्यो, गजुरेलले छोड्यो, मोहन वैद्य, रामबहादुर सबै कसैले छोडेको छैन, सबैले आफ्नो नेतृत्व लिएर बसेका। त्यस्ता त 20-30वटा दल छन् अहिले वामपन्थी नामका मात्र नेपालमा। वामपन्थीले पद छोड्दैन, त्यही रोग सरेर काङ्ग्रेसले पनि नछोड्ने भएछ, बा राजसभाले पनि नछोड्ने भएछ। त्योबाट मजा के भन्छ, कति चाँडो भाइरस सर्छ कि ड्याङ एउटै हो नि त, जस्तै किसिमको जाँडो ल्याए पनि ड्याङ उयो छ भने त फल्ने त त्यस्तै फल्छ नि, त्यही किरा लाग्छ के।
त्यही त त्यो ड्याङ जुन भन्नुभयो त्यो ड्याङ नै आजको दिनमा मिलेको छैन। यो ड्याङमा चाहिँ कतिपयले के रोप्न खोजे भने 47 सालको संविधान रोप्न खोजे, राजा रोप्न खोजिरहेका छन्, प्रत्यक्ष निर्वाचित कार्यकारी रोप्न खोजिरहेका छन्। यो ड्याङलाई खास चाहिएको चाहिँ कस्तो खालको बिउ हो क्या?
यो लोकतन्त्र भनेको के हो थाहै नभएको ड्याङ भयो, हुँदैन।
हजुर।
लोकतन्त्र के हो थाहा छैन, लोकतन्त्र ल्याए तर लोकतन्त्र के हो भन्ने थाहा छैन। अनि म गएपछि सबै लोकतन्त्र यही हो भनेर हिँडेँ कि भएको के हो भने लोकतन्त्रमा पद्धति हो, लोकतन्त्र पद्धति हो, लोकतन्त्र संस्कृति हो, लोकतन्त्र संस्कार हो। छ सबै सामन्तहरू छन्। अब वामपन्थीहरूको वामपन्थी भनेको के हो भने म पनि वामपन्थीको धेरै समर्थक मान्छे हो पहिला पनि, अहिले पनि वामपन्थ कार्ल मार्क्स, लेनिन, एङ्गल्समा पढ्दाखेरि मलाई चाहिँ गर्व लाग्छ। मेरो माथि कोठाभरि मार्क्स र लेनिनको भलुमका भलुम छ। यो कसलाई दान दिउँ भनेर बसिरहेको छु। अब दान पनि के दिने, मार्क्सवाद साथसाथको भन्ने पनि लाग्छ फेरि। कबाडीलाई दिइदिउँ कि कति हुन्छ नि कबाडी। छ त्यत्रो किताब छ, धेरै किताब त दिएँ, 500-600 किताब दिइसकेँ। अरू अरू किन अब लेनिनको पुरै भलुम छ, 45 भलुम। मार्क्सको छ, क्यापिटल छ, दास क्यापिटल भन्ने यत्रो यत्रो होइन, सब छ हेर्नु। त्यसपछि त्यो बेलामा मार्क्सको बेलाका धेरै विद्वानहरूले मार्क्सवाद मार्क्ससित कसरी द्वन्द्व गर्थ्यो, एङ्गलसित कसरी गर्थ्यो, कसरी जवाफ हुन्थ्यो, त्यो बौद्धिकताको स्थिति होइन। मार्क्सले त्यसै मार्क्स बनाए होइन नि, यता तोरी लाउरेर मार्क्स भन्छ। मार्क्सको त यिनीहरूको के भने मार्क्सको त्यो घरमा त्यो टट्टी सफा गरेर मान्छे बराबर पनि छैन यिनीहरू। यो त्यो देखिसक्यो अरे। मार्क्सवाद बुझेर मान्छे बुझेरै थाहा कि एउटा मान्छेले कसो गर्छ। पहिले पनि जबसम्म यो विश्वमा प्रताडना हुनेछ, शोषण हुनेछ, तब कार्ल मार्क्सलाई कसैले बिर्सिएला? आउला कि नआउला शासन उसको पद्धति छोडिदिनुहोस् अहिले, बिर्सेला कसैले कार्ल मार्क्सलाई? बुद्धलाई कहिले बिर्से? जबसम्म संसारभरि यो अशान्ति रहन्छ, द्वन्द्व युद्ध रहिरहन्छ, तबसम्म बुद्धलाई कसैले बिर्सेला? अरू सबै प्रधानमन्त्री, राष्ट्रपति, राष्ट्रपति त कहाँ जान्छ, कहाँ मतलबै छैन कुनै पनि। यो नेपाल छ भने पृथ्वीनारायण शाहलाई कसैले बिर्सेला? त्यस कारण के भने यिनीहरूको पनि यहाँ विभिन्न किसिमले करार छन्, चिच्चा छन् भनेर हुँदैन। यो त यो कस्तो भने बिर्सिनु पऱ्यो। तपाईँपछि धेरै बागमतीमा पानी बगिसकेको, ढल बगिसक्यो। जेनजेटहरू जुन आएको भने यो आएको त्यो चाहिँ फुत्त आएको होइन एक दिनमा, यो उमेर समूह हो। यो यसरी परिवर्तन सोसल मिडिया, इन्टरनेट होइन, यो अब एआईबाट आउँदैछ जेन अल्फा भन्ने, फेरि जेन अल्फा खतरनाक, फेरि त्यो जेन अल्फा त झन् के हो अहिले त डर लाग्छ। किताबहरू पढ्नुपर्छ, लेटेस्ट किताब पढौँ, के हुँदैछ त समाजमा, राजनीतिमा, अर्थतन्त्रमा होइन, यो राज्य व्यवस्थामा कसरी देशहरू टुक्रिन्छन्, कसरी देशहरू बन्छन्, त्यहाँ एक किसिमको प्रोजेक्सन भइसकेको छ। देशहरू बन्दैछन् धेरै अहिले, यहीँ दक्षिण एसियामा 3टा देश बन्दैछ भन्दैछ 30सम्ममा। यस्तै बङ्गा बुङ्गो गऱ्यो भने नेपालबाट अर्को देश बन्छ। यस्तै यस्तै तालको बिहार छ नि बुढाहरूको, किनभने केही गरेर नचल्ने भएपछि केही गरेर त चलाउनु त पऱ्यो होला नि। तपाईँ हातले कामै गरेन, केही गरेन भने डाक्टरले के भन्छ, यो त हुँदैन, यसले सेप्टिक हुन्छ, काटिदिन्छ, काटिदिन्छ नि त। हातखुट्टा काट्दैन डाक्टरले, काट्छ नि, पनि बचाउनु त पऱ्यो नि देश। त्यो यो अहिले यिनीहरूले अझै दिमागमा आएकै छैन। जुन दिन सर्वनाश हुन्छ नि त्यसपछि त्यहाँ उत्तान टाङ भएर बस्ने हो। यसले मैले भनेको के, यसो तपाईँले जोडेको कुरा मैले सरकार के भने सरकार जान्छ, काम गर्न सकेन भने जान्छ, गएमा कुनै दुःख मनाएको छैन, अर्को आउँछ।
होइन, उनीहरू त यसै नै सर्वनाश भए हदसलाई
अस्ति जसरी सरकार पनि त्यसरी बन्छ फेरि सरकार। 6 महिना हावा खान्छ, 6 महिनामा चुनाव भयो भने त के गर्ने, अर्को 6 महिनामा गर्ने, फेरि भएन भने अर्को 6 महिनामा गर्ने। 7 सालदेखि 15 साल त्यही भएको होइन। 8 वर्ष संविधान सभा संविधान बनाउँछु भने 8 वर्ष लागेको होइन यिनीहरूले। 72मा बनाएको नि, 63मा आएको, सम्झौता भएर आएको, 72 भने 10 वर्ष लाग्यो नि, ध्यान लागेन, के भयो?
लाग्यो।
काम चलाउ काम चलाउ गरेर त हिँडे।
उनीहरूले त्यसरी चल्नुहुन्छ भने अहिले यो सरकारलाई तत्काल दाबी गर्नु निरर्थक पनि हुन्छ।
त्यहाँ गएर सम्भव छ कि छैन भन्ने कुरा हेर। ए दाइ त जसले जे गरे पनि भएछ, मलाई के के चाहिन्छ के के चाहिन्छ भन्नु न, ग्रेटर नेपाल पनि चाहिएको छ कसैलाई यहाँ
होइन, यहाँ सबैका सबै खालका स्वार्थ होलान्, तर मुख्य आम चासो चाहिँ के रह्यो भने आपराधिक मनोवृत्ति भएका व्यक्तिहरू जो हिजो आपराधिक घटनामा संलग्न छन् भने तिनको कारवाहीका विषय, चाहे त्यो 23 गते गोली चलाउनेहरू हुन्, चलाउन आदेश दिनेहरू हुन्, चाहे 24 गते तोडफोडमा संलग्न हुनेहरू हुन्, मुख्य कुरा यिनलाई कारवाही हुन्छ कि हुँदैन भन्ने भयो। यसैलाई लिएर चाहिँ कहाँनिर द्वन्द्व चल्यो भने कि केपी शर्मा ओली, रमेश लेखक लगायतलाई पक्राउ गर्नुपर्छ भन्ने माग सामाजिक सञ्जालमा उठ्यो, कता बालुवाटारतिरका बैठकतिर पनि प्रसङ्ग उठे भनिन्छ, खबरदार पक्रेर त देखा भन्ने खालका आवाजहरू पनि बाहिर उठे। यहाँनिरको द्वन्द्व हो आज।
छैन। त्यो खास बोलेको मात्रै हो, त्यो द्वन्द्व छैन। यसलाई चाहिँ नि तपाईँले क्रान्ति भनेर भन्नुभयो, पहिलो जनआन्दोलन, दोस्रो जनआन्दोलन, तेस्रो जनआन्दोलन दियो भने जनआन्दोलनको रूप लिन्छ। जनआन्दोलनमा विद्रोह गर्न रोक्न पाइन्छ, संसारभरि भइरहेछ। विश्वले तपाईँको पक्राउ पुर्जी हालेर युएनले पक्राउ पुर्जी हालेर त्यो बसेर बसाएको छ उसलाई, त्यो पुटिनलाई र के अरे नेतन्याहुले केही भएको छ? यहाँ हेर्नु होला, यहाँ यदि त्यो गोली चलाउन आदेश गर्ने क्षेत्रजना मरे नि, त्यसलाई पक्राउ भने ती हेक जान्छन्। नेपाल सरकारले छुट दिएर अब छुट दियो तपाईँ पहिलाको पनि छुट दिएको छैन। यो संविधान खारिज भयो भने 70,000 मरेकोमा पनि हेक जान्छ, त्यसले पनि न्याय पाएको छैन। त्यस कारण यो संविधान बचाउनु परेको हो। जे शर्तमा पनि संविधान बचाउँ भने हो। हेर्नु यहाँ जे पनि मान्ने तयार छ अहिले। खालि त यो सरकारमा राजनीतिक फोर्स आइदिएको हो, यो मिलाइसकेको हो, बुझ्नु भएन? राजनीति गरेको मान्छे छैन, तिनीहरूलाई त कहाँ, उसलाई त कहिले भन्सार लगाउनु छ, कसैलाई त्यो फिडरबाट पैसा उठाउनु छ, कसैलाई बाटो मर्मत गर्नु छ, यही काम गर्नु गएको त्यो त सहसचिवले एउटा डिजीले गर्ने काम गरेर बसेका छन्। यिनीहरूले कुनै राजनीतिक काम गरे? त्यो गुण पनि छैन, क्षमता पनि छैन, त्यो परिवेशबाट हुर्केको पनि होइन कि उनीहरूले गर्ने जति सक्यो त्यति गरे। तर कसैले कसैले गरिरहेछ, त्यहाँ सडकबाट गरिरहेछ, सेनाले हेरिरहेछ। भोलि अप्ठ्यारो पऱ्यो भने त फेरि सेनाको चरणमा त जाने, जे भन्छ त्यही त गर्नु पऱ्यो। अस्ति पनि सेनाले भनेको गर्नु पऱ्यो। शान्तिपूर्ण राम्ररी मिलाइदियो सेनाले। सेनाले त्यहाँदेखि नेपालको सेनाले संसारले मान्यो कि यति शान्तिपूर्ण रूपमा म्यानेज, बङ्गलादेश अझै म्यानेज भएको छैन, त्यहाँ पनि 6 महिनामा चुनाव गर्छ भने हो नि।
त्यहीँ पनि त अब सेनाको यति राम्रो भूमिका भनेर प्रशंसा गरिदिनु भयो, कत्रो आलोचना सेनाको, सिंहदरबार चलाए बेला सेना खोइ चुप लाग्ने यी खालका तर्क पनि आए।
हो होइन, योभन्दा खराब भएको भए के तर्क हुन्थ्यो भन्ने फेरि अर्को हुन्थ्यो। मान्छे मरेको भए के हुन्थ्यो? 1-2 हजार मान्छे मरेको भए के हुन्थ्यो? मान्छेभन्दा सम्पत्तिभन्दा मान्छेभन्दा सम्पत्ति ठुलो भयो यही भन्थ्यो होला नि।
जे गरे नि सुख छैन।
होइन, सुख होइन, यस्तै हो। किनभने आफूलाई कसरी हुन्छ माथि देखाएर त्यहाँ जाउँ भन्ने हो। त्यो त लुटेराहरूको जहिले पनि संसारभरि यस्तै। यो कुनै मलाई अचम्म चाहिँ लाग्दैन। यो घटना जुन भएको छ नि, यति चाँडो यसरी यसरी जाला भने त मलाई लागेको थिएन। चाँडो जान्छ जान्छ। यो मैले पहिल्यै भनिरहेको छु, यो खतरनाक जुन अब देशको समस्या कहाँ हो भन्ने कुरा अझै मुख खोल्न सकेको छैन। देश रहने कि नरहने समस्या हो। नेपालको चुनौती देश रहने कि नरहने हो।
नेपाल देशै आजको दिनमा नक्सा नामेट हुनुपर्ने परिस्थितिमा
त्योसम्म भइसकेको हुनाले यो गन्डागुन्डु कुराहरू नगरौँ। सरकारलाई मैले अनुरोध के छ भने सरकारलाई सबैले सहयोग गर्नुहोस्। सरकारले काम गर्दैन बरु सरकार फेर्नुहोस्, फेर्ने मान्छे हाल्नुहोस् होइन, त्यो मान्छे लानुहोस् त्यहाँ। तर धेरै चाहिँ नि ऊ चाहिँ नगर्नुहोस्। अब जनताले मानेनन् तब चुनाव गराउन सक्नुहुन्न। अब त्यो खाली कागजमा सही गरेर ल्याचो लगाएर बस्ने सांसदहरूलाई फेरि कसैले स्वीकार्दैन, न त्यो जानेवाला छन्। चुनाव नोमिनेसन त गर्न नसक्ने स्थिति भइसक्यो सबैको। तपाईँ कहाँ एक दुईवटा घर बसी बसी वायरस पठाएर गरे मात्रै हो, प्रतिनिधि राख्न नसक्ने हुन्छ चुनावमा। किनभने आखिर सुरक्षा चाहियो। सुरक्षाको स्थिति देखिहाल्न बन्दुकै लुटेर गयो, अझैसम्म फिर्ता ल्याउन सकेको छैन। कस्तो कमजोर गरेर बसेको छ भने आफू आफ्नो रियाले अब अन्यल छर्न के छर्न 10 कुरा गरे हुन्छ है प्रष्ट रूपमा। त्यस कारण के भने तपाईँ हिजो के गर्नुभयो, नयाँ जेनेरेसन आउनेहरूलाई सबैलाई प्रतिशोध लिनुभयो, त्यसलाई टिक्नै दिन्न भन्नुभयो। निषेधको राजनीति, कुनै वर्ग कुनै राजतन्त्र के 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 को मतलाई निषेधको राजनीति गर्नु छिन्न, त्यसलाई मरेको लास अनुसार गएको अब ल्याइन्न चिहानबाट भन्दै चिच्याउनु भयो। त्यो फोर्स हो नि त्यो पनि। आज सबै तपाईँहरू सबै नेताभन्दा सबभन्दा सम्मानित र चाहिँ कसैले मान्छ भने यदि तुलना गर्ने भने त्यो राजालाई मान्छ फेरि। तर तपाईँले मेकानिजम बनाउनु भएन। तपाईँले मेरो खल्तीको कुरा म पदमा पुगेपछि मेरो जे हो म यो राजा, I'm the state भन्नुभयो होइन। खै भन्नुभयो, जनताले सोध्नुभयो कहिले? तपाईँ जनमत सङ्ग्रह गर्नु पर्दैन? तपाईँले बनाएको पनि 10 वर्ष भइसक्यो, जनमत सङ्ग्रह गर्नु पर्दैन? गणतन्त्र ठिक कि संवैधानिक राजतन्त्र ठिक, धर्मनिरपेक्ष ठिक कि त्यो ठिक, संहिता ठिक कि पहिला जस्तै डिसेन्ट्रलाइजेसन ठिक भन्नु पर्दैन। तपाईँ खल्तीबाट जबरजस्ती होल हाटुट हाटुट गरेर ल्यायो, हाटुटको सरकार भन्दै थियो अस्ति, हाटुटको त संविधान हो यो, अहिलेको व्यवस्था जुन हो त्यो हाटुटमा आएको व्यवस्था, कुनै कुनै प्लान तरिकाले आएको छैन, खत्त फुत्त छिराएको। सारा सम्झौता राजासित गरेको सम्झौता, इन्डिया आएर गरेको सम्झौता, सारा सम्झौता तोडेको हो नि। आज तपाईँले तोड्छ कि तोड्दैन? आगो कसले बालेन, कसले जलाएन? 10 वर्ष जनयुद्धमा के भयो? कति खरब खत्म भयो, कहाँ गयो त्यो? त्यो ठिक आज जला बेटिङ भन्ने हुन्छ? प्रश्न के हुन्छ, तपाईँहरूले जुन बाटो हिजो हिँड्नुभयो आज त्यो सिकेर नयाँ पुस्ताले त्यो जेनजेडले त्यो बाटो अथवा त्यसका वरिपरि लाग्ने मान्छेहरूले गर्यो भन्दा अब त्यहाँ नैतिकता तपाईँलाई समस्या भएको छ कि? हामीले बोल्दा हुन्छ, हामी त कहीँ पनि गरेका थिएनौँ, तपाईँले बोल्दा हुन्छ।
त्यही पार्टीका पनि नयाँहरू जसले चाहिँ हिजोको आन्दोलनमा आगजनी गरेको थिएन, के गरेर त्यसले बोल्दा हुन्छ। तर तपाईँ हिजो सबैले मान्छे मारेर 14 वर्ष जेल बस्ने, 17,000 मरेकोमा गर्ने, 9 जना पुलिस मारेको पनि गर्ने, रौतहट काण्ड गरेर सबै मन्त्री भएर सबै भित्रै छिरिरहनु भएको छ भने अब तपाईँहरूले सिर्जना गरेको राज्य प्रणालीमा कहाँबाट अहिंसात्मक र कहाँबाट शान्तिपूर्ण जान्छ? त्यस कारण के हो भने अहिले गन्डागुन्ड नगरेर अहिले हामीले बोलेको मात्रै छौँ होइन। कुरा के हो भने सरकारलाई काम गर्नलाई कसरी सहयोग पार्छ। अब एउटा प्रचण्डजीहरूले चुनाव हुनुपर्छ, चुनाव ठिकै भयो, तर यस्तो चुनावलाई त कसैले मान्दैन नि। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भने त बस्नुहोस्, तपाईँहरू दल बसेर सर्वदलीय मिटिङ गर्नुहोस् र सरकारलाई म्यान्डेट दिनुहोस् न। जसरी 63 64देखि 72सम्म त तपाईँहरूले के गरी गर्नुभएको थियो त होइन? गर्नुहोस्, एउटा त दलहरू बसेर गर्नु नि त, दिनुहोस् न निकास, त्यसलाई लाने भए सर्वपक्षीय गर्नुहोस् न, राजासित पनि कुरा गर्नुहोस् न, शक्ति हो भने राजासित कुरा गर्नु न। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने जोसित खुट्टा मोल्नुपर्ने स्थिति ल्याइसक्यो नि। यहाँ आज यहाँ खुट्टा मोल्नुहुन्न भने ट्रम्पको खुट्टा मोल्नुहुन्छ कि मोदीको खुट्टा मोल्नुहुन्छ कि सीको खुट्टा तपाईँ नमोलिसकेकै छैन। अब तपाईँ आफ्नोको बात नसहने, पराएको लात सहने, यही गरेर बसेको त हो नि। यस कारण बिग्रेको आज तपाईँको कर्मले, तपाईँको कर्तुतले प्राप्त भएको यो रिजल्ट एकदम स्वाभाविक छ है। तपाईँले नदेखेको हुनाले अचम्म लागेको, हामीले त्यो भोग्न यस्ता दुर्घटनाहरू, यस्ता पीडादायक कुराहरू भोग्न नपरोस् भने मान्छेको अपेक्षा हुन्छ, तर अपेक्षा गर्दैमा हुन्छ, कर्म गर्नु पऱ्यो नि त्यस्तो। त्यस कारण के सरकार गएर पनि केही हुनेवाला छैन। अब के हुन्छ त, धेरै फेल भयो भने के हुन्छ, सेनाले लिन्छ अनि मार्सललाई लगाउँछ, इमर्जेन्सी लगाउँछ। देशै त अन्तिम त सेनाले गर्ला, सेना गयो भने त गयो, देश रहेन। अन्तिममा गर्ने सेना राखेको पनि त्यसैको लागि अन्तिम फायर गर्नलाई हो, अन्तिम तुरुपो तासको अन्तिम हुकुमको एका सुरतको एका हो त्यो सेना, त्यो खेल्ने होइन, त्यतिकै खेला छैन अहिले उसले पनि। त्यो भयो भने सेनाले कति दिन, नेपालको अरू देशको जस्तो सेना त होइन, एकदम होइन। यो त वफादार प्रोफेसनल सेना हो होइन। वफादार प्रोफेसनल सेना पनि के गर्छ भने ऊ फेरि धेरै दिन बस्दैन, बस्नु पऱ्यो भने पनि केही सिभिल जसरी सुशीला कार्कीलाई ल्याएर थापक्क राख्यो, को कोलाहरूलाई बालेनलाई पनि सोधेको थियो, सुदनलाई पनि सोधेको थियो, दुर्गा प्रसाई पनि सोधेको, गइ त रहेको थियो, हर्क पनि पुगेको छ भन्ने जस्तो छ, गयो कि गर्नुभित्र थाहा छैन। त्यस्तै त्यो हुन्छ। त्यतिखेर केही दिन वार्ता हुन्छ, वार्ता भएपछि के हुन्छ त भन्नेपछि तपाईँले सर्वसम्मति देश जोगाउनु पर्छ, प्रणाली जोगाउनु पर्छ भन्ने आएपछि त फेरि तपाईँले राजालाई माइनस गर्न सक्नुहुन्न नि, स्थिति त्यहाँ जान्छ नि। त्यसपछि ठिक छ कि टिक्दैन, फेरि त्यस अर्को कुरा भयो
अब नेपाली काङ्ग्रेसका एकजना नेता, काङ्ग्रेसभित्र यो आवाज उठेकै पनि हो, 47 सालको संविधानको पुनर्स्थापना र राज संस्थाको विषय, या गणतान्त्रिक लाइन या राज संस्थाको लाइन या धर्मनिरपेक्षताको लाइन या धर्मसापेक्षताको लाइन, कतै पनि आजको दिनमा उनी खोल्दा पनि नखोल्ने, बोल्दा पनि नबोल्ने, चुप लाएर बस्ने परिस्थितिले पनि यो अलिकति अन्यलता छाइरहेको हो। र यदि त्यो हो भने निकास कसरी निक्लिन सक्छ? यो अघि तपाईँले भन्नुभएको जस्तो दोहोरो पार्टीबाट चाहिँ जनमत सङ्ग्रहमा जाने,
होइन। अब राजनीतिक तरिकाले जानु भएन भने, मैले अहिले अगाडि पनि भनेको होइन, राजनीतिक तरिकाले जानु भएन भने तपाईँ यस्ता चाहिँ सडकै सडकले दबाब दबाब र धम्की धम्कीले परिवर्तन गर्दै जानु, कुनै पनि संविधान कुनै पनि राज्य व्यवस्था अगाडि जाँदैन, तपाईँ अस्थिर त हुन्छ हुन्छ। मैले यो भयो जे भयो, एउटा 63 साल 72 सालको संविधान आएको छ, यो संविधानलाई लोकतान्त्रिक, कुनै पनि नेपालको संविधानले लोकतान्त्रिक तरिकाले अगाडि नगएको हुनाले सबै संविधान च्यातिएको हो कि, यो पनि च्यातियो नि, च्यातिएको छ र हो नि यो त च्यातिनु न,
बाहिर कभर छ, भित्रका पानाहरू कतिपय च्यातिए।
यो त सरकारै भन्दैन यस्तो होइन, त्यो त भङ्गै हुँदैन। अब तपाईँको सारा मान्छेमा राजनीतिकरण गरिदिनु भएको छ, राज्यको सारा संयन्त्रमा। अब त्यो सडकले तपाईँलाई गाली गरिरहेछ, यही त्यो जब 60-70 हजार तलब खानलाई यत्रो जिन्दगी बर्बाद गरेर बस्नु पनि कति दिन बस्ने, छोडिदिन्छन् सबैले, हेर्नु होला अहिले छोडाउनु पनि पर्छ फेरि।
एक खालको माग पनि छ नि यो चाहिँ नि राजनीतिक नियुक्ति लिएकाहरू नयाँ सरकार आइसक्यो, कुन नैतिकताले पद खाइरहेछौ ए भन्दै।
हो हो हो, यी त के भने परिवर्तन हुन्छ, फेरि अर्काको चाकरी गरेर, यी त पहिला पनि चाकरी गरेर खाएको त हो नि, यी त जता जता के बाहुन बाजे त्यता त्यतै स्वाहा गरेर खाएका हुन् नि। यो कुन राजनीति प्रतिबद्ध, राजनीति एफिलिएसनमा प्रतिबद्धता भएको मान्छेहरू होइन नि के यिनीहरू। यिनीहरू त जहाँ सर्भाइभलको लागि, आफू टिक्नको लागि जे पनि गर्ने गरेका हुन्, न आफ्नो कुनै केही भित्रबाट गट्स पनि छैन कि। पहिला हामी पहिला पहिलाको व्यक्तित्वहरू हेर्थ्यौँ कि संवैधानिक बस्ने मान्छेको अर्कै व्यक्तित्व हुन्थ्यो, एकदमै छैन नि। सरकार टिक्ने ठेगान छैन, त्यो गएर त्यो सरकारले उसलाई प्रोटेक्सन गर्ने, उसको पम्प हावा भर्ने त सरकार हो नि, दल हो नि, दलको ब्याल भएपछि उनीहरू ब्याल भएन।
त्यस कारण त्यस्तो भएको त्यो हट्नुपर्ने स्थिति के हो भने तपाईँ कति दिन घ्याच घ्याच कोसित झगडा गरेको, पहिला कुनै दलसित झगडा गरेको एउटा दलले समर्थन गर्ने, विपक्षीले निस्किएला त्यता तपाईँले एउटा प्रोटेक्सन तपाईँ आज कसैले प्रोटेक्सन तपाईँलाई गर्दैन नि त। सडकबाट युवा गराइरहेछ, तपाईँको छोरा नाति गराइरहेछ, के भन्नुहुन्छ? तपाईँ जति योग्य भयो भने मलाई स्वीकार्य छैन भनेर जनताले भनेपछि सकिएन कुरा। तपाईँ योग्य होला अरे, सार्थक होला, एकदम तगडा, तपाईँको कुनै गल्ती पनि छैन अरे, तर मलाई स्वीकार्य छैन भनेर जनताले भन्यो भने के गर्ने? भने त त्यही छ नि, हट्नुपर्छ, आज नभए भोलि, भोलि नभए पर्सि। हिजो तगडा एउटा भनौँ दुईवटा मन्त्री सहितको मुद्दा पऱ्यो, अख्तियार दबाब पनि हो नि। आज अर्को सङ्गीता राय के अरे उसको भण्डारीको पऱ्यो, राप्ती प्रतिष्ठानको शरद सिंहको बहिनी, 13 करोड कति करोड परेछ। अब भोलि त्यो बलराम भन्ने चाहिँ पर्दैछ पर्सितिर। बल्ल त होइन, जनताले सडकमा नगराई गर्छ नि काम होइन। झगडा जब थाहा छ कि तपाईँ प्रोफेसनलिजमबाट गरेकै होइन, तपाईँलाई गर्न दिएको पनि होइन। यदि स्वतन्त्र रूपमा प्रोफेसनल्ली काम गर्न हो भने त अहिलेको व्यवस्था ठिक छ नि त। अब तपाईँहरूलाई तपाईँ कसैको दबाब त छैन, दबाब छ भने गलत काम नगरोस् भाइ भन्ने बाहेक अथवा बदमासलाई नछोडै भन्ने मात्र, त्यो त राम्रो दबाब हो नि, पोजिटिभ। त्यही दबाब चाहिँ सरकारलाई पनि दिनुपर्छ होइन। यसले यो के हो भने सबै तपाईँ हेर्दाखेरि हामीले त्यति भने जस्तो कसैलाई पनि थाहा छैन कता जान्छ, तर जता गए पनि अन्तमा कहाँ जान्छ भने सेनामा जान्छ। सेनामा गएपछि धेरै दिन टिक्दैन, धेरै दिन टिकाउने उसले ल्याएर ठ्याक्क राजा नराखी सुकै छैन। अब तपाईँको राजा कस्तो हो भने राजा त पहिला जस्तो प्रत्यक्ष राजतन्त्र त हुँदैन भने त्यही तपाईँले भने जस्तो भयो कि 47 सालको संविधान यो पहिलेबाट शङ्कर भण्डारीहरू सनातन चाहिन्छ, बुद्ध यो चाहिन्छ, यो काम गर्दैन भनिरहेको, पार्टीभित्र पनि महाधिवेशनमा पनि कुरा त्यहाँ उसको कुरालाई त पार्टी नेतृत्वले नमानेको न हो, भित्र मानेको बाहिर नमानेको देखाउनु भएन, सरकार गिर्ला के गर्ला भनेर हो नि त। यो कारण के भने यो कुरा त माग त स्वाभाविक। अब सब सेकेन्ड कुरा यो जन्मसङ्ग्रह, चुनाव त गराउनु पर्यो, एउटा चुनाव त गराउनु त जन्मसङ्ग्रह गराउनको लागि अब तपाईँले भने जेनजेड यिनीहरूले मान्छ त। अब क्वेसन त हिजो भए मानेकै हो, मैले पहिले भने हो, यो आन्दोलनभन्दा अगाडि धेरै कुरा इस्यु उठाएको छ, यसैले सबै चाहिँ सेप्टिक बनाइरहेको छ कि यो विभिन्न किसिमले तपाईँलाई त्यसलाई बचाउनु हो, राज्य संयन्त्रलाई आफूलाई फाइदा हुने संयन्त्रलाई जोगाइराख्नलाई तपाईँले अपराध गर्दै गएको, भ्रष्टाचार गर्दै गएको, यसलाई त तपाईँले जनतामा लगिदिएका भए एउटा मान्छे पनि जन्मसङ्ग्रह भन्दैन, म बाहेक। यो त म कराएको कराएको छु नि त 2-3 वर्ष जन्मसङ्ग्रह गराउनु, जन्मसङ्ग्रह गराउनु, किनभने लोकतान्त्रिक पद्धति मलाई माया छैन, यो संविधान राम्रो भएन, तर संविधान संशोधन गर्नु त हामीलाई हक छ नि त, हामी त्यो पनि नगर्ने राम्रो भएन पनि भन्ने फाल्दै हिँड्नु फाल्नु भयो, 47 पनि फालेको तपाईँ, एउटा पनि संशोधन भएन, संशोधन गरेको मान्नेवालै छैन। अहिले आएर तपाईँले संशोधन गर्छु भन्दा उधारो कसैले मान्नेवाला छ? उधारो मान्छ? तपाईँ पार्टी कसले जित्छ, को बहुमत हुन्छ, दुई त्यहाँ पुग्दैन, कसले संशोधन गर्ने? यो त यो संविधानले काम गर्दैन भने क्लियर भएछ, काम गर्दैन भने किन काम गरेर त भनेर सोध्नु त पर्यो। अझै सोध्दा किन काम गरेर अझै बुझाएको छैन। तिमी तिनैजना दल अहिले गठबन्धन गरेर गयो भने पनि तिमी बहुमत आउनेवाला छैन, कुरा छोडिदिनु छैन। अलग अलग गयो भने बरु जोरदार गरेर हुन पनि सक्ला, एकैबाट हामी तिनवटा जाउँ अब यो बचाउनुपर्छ भनेर गठबन्धन हुनसक्छ नि त, दुईवटा दल हुनसक्छ, तिनवटा हुन सक्दैन, त्यो पनि हुनेवाला छ। दोष तेस्रो कुरा अन्तर्राष्ट्रिय पुरा प्रवेश गरिसके। तपाईँ सोध्नु यहाँ सारा शक्ति सारा राष्ट्रहरूलाई सडकमा दलका यही दलका सडकमा हिँड्ने बेलामा गाडी गरेर हिँडेका छन्, अनि यो दलका नेताहरूलाई भोलि प्रधानमन्त्री मन्त्री मान्छ ती शक्ति राष्ट्रले? किन ओली चाहिँ भारत जान सकेन, मोदीसित राम्रो भएन? तपाईँले देशभित्र मात्र राम्रो, अन्तर्राष्ट्रिय उसमा राम्रो, देशमा जनतालाई उचालेको भरमा सत्ताको लागि मात्र बस्ने हो। तपाईँले अन्तर्राष्ट्रिय ब्यालेन्स गर्न सक्नु भने तपाईँ असफल हो नि त। हामी राइट हौँला, अर्काले हामीलाई दमन गर्यो तर अन्तर्राष्ट्रिय ब्यालेन्स त गर्नु पऱ्यो नि। तपाईँ इजरायल त होइन कि तपाईँलाई एकदम ब्याकिङ सपोर्ट छ कसैको, होइन, त्यस्तो अब फेल खानु भयो नि त। तपाईँलाई अहिले मान्छ अर्कोले। अब तपाईँ इजरायलको विरोध गर्दै हो, त्यो हमासको समर्थन, प्यालेस्टाइनको समर्थन गर्दै सडकमा हल्ला मचाइरहेको छ। हे भगवान्, म भन्छु के बौलाएको संसार सबै चाहिँ इजरायलको विरोध गर्दा कसैको केही ढाले गले छैन। नेपाल त फिस्टेले त्यहाँ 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 गरेर हुन्छ। त्यो सोच्नु पऱ्यो नि अलिकति यहाँको मान्छेले, बुद्धि त कति त होला नि। गुवाचे भन्ने संसारभरिमा सबभन्दा आयु खत्तम भएको देश नेपाल, गुवाचे भन्छु कि मैले, गुवाचे भइसक्यो, अझै पनि तपाईँलाई बुद्धि आउँदैन। पढ्नेवाला केही छैन, इन्टरनेटमा फेसबुकमा कसले के भन्छ त्यसै हुरुरु पछि एउटा क्रस भेरिफिकेसन गर्न पनि, फ्याक्ट चेक गर्न पनि आउँदैन, जे पनि आउँछ नि त सोसियल मिडियामा।
त त्यो लगाएर त्यसैको पछि पछि ल्याएर कुद्दै हिँड्ने हो कि फ्याक्ट चेक गर्ने, ए अर्कोले के भन्छ, अलिक बौद्धिक व्यक्तिले के भन्छ, कसले के भन्छ, होइन नि फोन गरेर कन्फर्म अलिअलि रमाइलोको लागि त गर्नुहोस्, तर राजनीति देशको भविष्यकै सवाल छ, त्यसमा पत्ताले हिँडिरहनु भएको छ। अब यो सरकारमा बस्ने सब बुढा बुढा छन्, अब कहिले के फेसबुक हेर्लान्, त्यसले के टाइम गर्लान् होइन, कति हुन्छ र त्यो पेसा मैले त्यसमा युवा चाहियो, युवा चाहियो, अलि फेसबुकमा पनि बस्न सक्ने, मोबाइल पनि हेर्न सक्ने, जवाब पनि दिन सक्ने, कुद्न पनि सक्ने, अलिक शारीरिक रूपमा बौद्धिक रूपमा पनि सक्रिय, जीवनमा पोलिटिकल्ली पनि सक्रिय भएको मान्छे चाहिएको हो भने पाइएन भने यो गएको पनि ठिकै छ, काम चलाउ त हो नि पनि। हामी त यसलाई कुनै पर्मानेन्ट सरकार र काम चलाउ सरकार त काम चलाउ त ठिकै छ, त्योभन्दा कति काम चलाउ चाहियो। भएन भने फेरि यो सरकारको कस्तो भने सत्तै चलाउँला, अब म कब्जा गरौँला, चुनाव जितेर आउँला भन्ने त धेरै किचिज गर्नु भने फुत्त छोडेर पनि हेरिदिन्छ। धेरै तपाईँ किचिज गर्नु, महावीरलाई किचिज गर्यो, सुशीला कार्की त्यो समातेर बस्ला त। अनि तपाईँ बालनको कुरा, बालन कहाँ पिक्चरमा छ एकै? त्यो एउटा 753वटा स्थानीय तहको एउटा बालन छ, उसलाई मान्छेले मानेछ, प्रधानमन्त्री भइदियो हुन्थ्यो, यो भइदियो हुन्थ्यो, युवाले भन्दामा कहाँ रोल छ उसको यहाँ अहिले? बोलाए त उसले ठान्यो नि, मलाई पनि कहिले कहिले बोलाइदियो भने जानु त पऱ्यो नि, सल्लाह त दिनु पर्यो, देश त मेरो पनि त हो नि, जान्न गर्नु त भएन नि। के रोल छ भनेको बालनको? एउटा 3-4 दिनमा एउटा स्ट्याटस लेख्छ, त्यतिको भरमा तपाईँले सबले सबै बालन हो भन्दै हिँड्नु किन भनेको? एउटा गृहमन्त्री बनायो, उसको सल्लाहकार बन्यो भन्दैमा हुन्छ र? मलाई त लाग्दैन कि बालनले भनेर एउटा पनि मन्त्री भएको, सबै सुशीला कार्कीले ल्याएको बालन भनेर। बालनको सल्लाहकार एउटा कुरा हो। तपाईँ न्याय क्षेत्रको 3टा ल्याउनु भयो, दुईटा त न्यायाधीशै हुनुहुन्छ। संविधान अनुसार न्यायाधीशहरूले सरकारभित्र जान मिल्दैन, सार्वजनिक पद धारण गर्न, एउटा मानव अधिकार बाहेक। तपाईँ ल्याइसक्नु भयो, यो त लात हानेर भत्काइसक्नु, अब जेसै कुरा गर्नु गर्नु। बाँध भत्किसक्यो, पाल परिसक्यो, अब ए बाँध छ बाँध छ भन्ने कि त्यो बाँधको काम त पाल पानी नजाओस् भनेर होला नि त। भँगै बनाइसक्नु, पानी गएको छ बाँध छ भने बाँधको संरचना देख्नु हेरेर बस्नु भएको छ। बालनलाई किन हामीले भनेको? तपाईँले जति चर्चामा ल्याउनुहोस् त्यति बालन चर्को। अब तपाईँको निर्विकल्प जस्तो बनाइदिइसक्नुभयो, अब ऊ मान्दैन। प्रधानमन्त्री खाऊ त भने हो नि त। यहाँ प्रधानमन्त्री होइन मन्त्री खानालाई जे पनि गर्ने देशमा प्रधानमन्त्री खाऊ भन्दा किन खाएन? एक त सोध्नु न, सबभन्दा पहिलो चोइस त बालन नै थियो, किन खाएन? यहाँ एउटा जहाँ मन्त्री एउटा जिएम खानालाई राजदूत खाना जे पनि गर्ने देश हो यो। माया बिकाउँछ नि यो देश, सब मान्छेले देखिसक्यो, मैले धेरै मान्छे भोगिसकेको छु, बडो बिकाउँछ के। तपाईँको यो चित्र छ नि बाहिर देख्ने र भित्रको केही पनि मेल खाँदैन होइन। अब उसलाई धेरै हामीले हाइलाइट गर्दै गयौँ, हाइलाइट अब जनताले पत्ताएपछि कुरा सक्यो। फेरि राजनीतिमा कसले गफ लगाएर तर्क गरेर बौद्धिक शास्त्रास्त्र गरेर आउने पेसा त होइन यो, यो त जनताले सक्यो। अब कति दिन जनताले मन पराइरहन्छ त्यो अर्को कुरा भयो। हिजो पनि यो नेताहरू सब तगडै तगडा हो नि त होइन र? प्रचण्डको जस्तो वाहवाही कहिले कुनै नेतामा हामी देख्दैनौँ। यो बेला जब आएको थियो त्रिसठी सालमा बहुमतै ल्याएको, ऊ त समानुपातिकमा लात खाएको हो नि। समानुपातिक मागेको त उसले समानुपातिक उसैले हो, अझ 80% ल्याऊ भनेको थियो, नमानिन भने 40मा पऱ्यो 60मा लगेर त्यसैमा हावा खायो 60मा, अनि बहुमत नआएको हो नि त। समानुपातिक कम भयो 40 ए 60 भइदिएको भए प्रचण्डको बहुमत त्यतिखेर आउँथ्यो, कसैले सरकारलाई ढाल्न सक्दैन थियो। तपाईँ हेर्नुहोस् त के हुन्छ यो। अब के भइरहेछ भने अब के जान्छ भन्दा जुन तपाईँहरूले भन्दै हुनुहुन्छ नि दलहरूले, त्यो केही हुनेवाला छैन। तपाईँ यो संविधानमा टेकेर त चुनाव गरेर केही पनि हुनेवाला छैन। चुनावले समस्या समाधान हुनेवाला छैन। दुईवटा चुनाव गरेर देखाइसक्यौँ हामीले। एकचोटि त तपाईँहरूलाई दुई त्यहीँ पनि लगभग अस्ति दिएकै हो, दुईवटा दल मिलेर गरेर हुन्थ्यो नि त। प्रचण्डसँग मिलाएर गरेर तिनटै बसेर सरकार बनायो भने त हुन्थ्यो नि त। तपाईँ गर्न सक्नुहुन्न नि, सक्दै सक्नुहुन्न। संविधान संशोधन भनेको प्यान्डोरा बक्स खोले जस्तो हुन्छ क्या नेपालमा। पञ्चायतले मात्र दुईचोटि संशोधन गरेको, अब कुनै संविधानै संशोधन भएको छैन। सब संशोधन नभएको पञ्चायतले एउटा चाहिँ गाउँ फर्क लायो, मान्छेले कामै गर्न छोड्यो, 40 हजार सहरमा गाउँमा जा भनेर गाउँ फर्क लायो र एनडिएस भन्ने एउटा थियो, मास्टर्स डिग्री गर्दाखेरि गाउँमा गएर 6 महिना कति काम गर्नु पर्थ्यो कि, त्यो एउटा लगाएर गाउँभरको अभियान भयो, गाउँमा गएर काम गर्ने, धेरै विकास भयो त्यतिखेर। एउटा भयो जन्मसङ्ग्रह गर्ने, जनताले मान्यो राजाले जन्मसङ्ग्रह गर्यो भनेर गरिदिएन, राजाले पनि गर्यो भने राजाले किन गर्नु पर्थ्यो? भलै बहुदल हार्यो त्यतिखेर, बिबीले स्वागत गर्यो नि, यो माले भन्नेले त बहिष्कारै गरे हो नि, भाइ मालेले पनि समर्थन गरेको भए त्यतिखेर बहुमत बहुदल आएको भने बहुदलको विरुद्धमा छ नि त, थियो नि त काङ्ग्रेस नेपालका कम्युनिस्टहरू सबै होइन। अहिले बहुदल यिनीहरूले बहुदल मान्यो भने कम्युनिस्ट बहुदल माने हो त, नाटक नै हो। अनि यो स्थितिमा पुऱ्याइथियो नि। बहुदलले संविधानलाई माया गरेको भए, बहुदल मानेको भए, यो सबै मानेको भए संविधानलाई यसरी डिरेल गर्थ्यो। दुई दुईचोटि संविधान भङ्ग गर्नेलाई फेरि मिलेर जसको विरुद्धमा उसैसित मिलेर सरकार किन बनाएको अस्ति? ए भाइ
जसको विरुद्ध चुनावी गठबन्धन पनि जसको विरुद्ध खडा थियो।
उसैसित गएर सरकार बनाउने, तपाईँले चाहिँ जे मनलाई त्यो गरेको त्यही हो लोकतन्त्र संविधान। अब त मान्दैन है। अब त हामी सबै देखाएको छौँ नेपालमा, सबै नेता पनि देखियो, पहिले पनि देखियो।
सर अब त्यसो भए ठ्याक्कै अन्तिममा पनि छौँ, अब के अपेक्षा गर्ने? सामाजिक सञ्जालले गरेको दिशानिर्देश कि होइन त्यो हुँदैन, जेनजीहरू उनीहरू एजेन्डा सहित छन् भन्ने अपेक्षा हो कि होइन, जेनजीहरू बिचरा विवादित छन्, यो आन्दोलन जसले यहाँ भनिरहेछन् कि हाइज्याक भयो के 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 भनेर हाइज्याक भएकै परिस्थिति छ कि, अथवा यो ढिलो चाँडो यो गति राम्रो हो, आशा मारिहाल्नुपर्ने परिस्थिति छैन?
राजनीतिक फोर्सेसहरू सब कोलाप्स भए। यो यथार्थ, हामी यहाँ कल्पना नगरौँ केही पनि। जीवनमा के हुन्छ भने तपाईँको कुराहरू धेरै राम्रा राम्रा हुनुहुन्छ, कल्पना राम्रा हुन्छ, विचार योजना राम्रा हुन्छ, तर यथार्थ के हो भन्ने यथार्थबाट हिँड्ने हो। कोलाप्स भए, यी नेतृत्व कोलाप्स भयो, नेतृत्वले छोडाएको छैन, त्यो राम्रै भयो, अझै कोलाप्स हुनलाई राम्रै कुरा हो त्यो। मलाई सोध्थ्यो कि ए भाइ पार्टीको क्लब हो, उसको को अध्यक्ष छ को अध्यक्ष, हामीलाई के खाँचो, हामीले पार्टीसित के खाँचो? त्यो खाँचो त्यहीको कार्यकर्ताले गर न, जे जे गर्नु छ गरे गर, नगरे नगर। जनताले त तपाईँलाई लात हानेर पठाइसक्यो नि त। तिम्रो आफ्नो अस्तित्व हो, भात भान्सा गर्नलाई पेट पाल्नको लागि चाहिएको एउटा छ सङ्गठन गर, तर त्यस्तोमा बलि हुनुहुन्न। तपाईँ त्यही नेतृत्व त त्यही कार्यकर्ताले त यसलाई चाहिँ रिभ्याम्प गर्ने, पुरा त्यही पार्टीभित्र पनि रिभोल्युसन चाहियो, त्यो तपाईँको काम हो। गर्नुहुन्न अर्को आउँछ, अर्को दल नयाँ नयाँ दल क्रिएट हुन्छ, त्यसैले लैजान्छ। हेर्नुहोस् अब एक दोस्रो कुरो, पद्धतिमा तपाईँले धेरै अवसरहरू गुमाउनु भयो। जनताले फार भइरहेको थियो, तपाईँहरूले सरकारलाई चाहिँ नि निरङ्कुश मनमानी कानुनको शासन पालन नगर्ने, जे मनलाई गर्ने, जसलाई पाए थुन्ने, जसलाई पाए प्रतिशोध लिने, जसलाई पाए निषेध गर्ने संस्कारबाट गइरहेको थियो, त्यसमा तपाईँहरूले रोल खेल्नु भएन। काल बुढी मऱ्यो भन्ने चिन्ता थिएन, काल बल्किसकेको थियो। जब चैत 15 को घटना भएको थियो नि, त्यतिखेर मैले भन्थेँ अब देश मुस्किल छ बचाउन। त्यो घटना यस्तो भएको थियो, राज्यको चरम दामन थियो कि दमन थियो। राजाबाजी भन्दैमा के बाजी भन्दा कसरी तपाईँ त्यसरी दमन गर्न पाइन्न। प्रजा तपाईँ राजनीति गरेको भने तपाईँलाई मन पऱ्यो भने दमन गर्ने तपाईँलाई पनि दमन गर्छ नि त। अब कति चाहिँ नि तपाईँको डेट एक्सपायर फायर गरेर घर घरबाट कसरी आँसु ग्यास हानियो, कति मान्छे बिना फाँको 2-3 जना मान्छे मरे, कसले गर्यो? पुलिसले हाने, कहिले कारवाही गर्नु भएन, छानबिन पनि गर्नु भएन। अनि त्यसपछि के भयो? त्यसपछि चाहिँ त्यो मानव तस्करीमा पर्यो, भिजिट भिसा, ए त्यसमा संसदलाई बन्धक बनायो, के बनायो, फुस्स गएर के सम्झौता गरेर हिँडिदिनु भयो, जनतालाई उचाल्नु भयो, उचाल्नु उचाल्नु भयो, आफू गएर लास्टमा फुस्स तपाईँलाई अब पत्याउँछ भनेको इतिहास सबै बिर्सिन्छ, बिर्सिन्छ नेपालीहरू हो, तर सम्झाउने मान्छे पनि छन् है फेरि। तपाईँले बिर्साउनु होला होइन, हामीले सम्झाइरहन्छौँ नि। हामी चाहिँ सारा भिडियो छ, सारा भिडियो छ, एक एक तपाईँले त्यही मौकामा एन मौकामा हामीले भिडियोलाई फुत्त फुत्त निकाल्ने त हो नि। गएको चुनावमा किन कोहीको बेहाल भयो, हामीले फुत्त फुत्त भिडियो निकालेर हो। त्यो अहिले पनि छ, सबै चाहिँ चैत 15मा कहाँ कहाँबाट गोली हानेको थियो, कसलाई हान्यो, सब भिडियो छ। अहिलेको पनि सबै, अहिलेको त झन् भिडियो छ, अहिले त हरेकको मोबाइलमा कसले कहाँ आगो लगायो के सब छ। सबभन्दा पहिला जो परिस्थितिमा देशलाई शान्ति सुरक्षा कायम गर्न नसकेको, मान्छे मार्न आदेश दिएको मान्छेलाई समात न, त्यसपछि दोस्रो हेरौँला, पहिला त्यही समात्दैन। 76 जना मान्छे मरिसके, 3000 मान्छे घाइते छन्, करिब करिब 500 मान्छे जीवनभरि अपाङ्ग हुने गरी छन्। त पहिला त्यसलाई गर न। राज्य सञ्चालन गर्ने केटाकेटी खेल हो, तपाईँले मजाक त्यो चाहिँ अरूले सञ्चालन गरिदिने तपाईँको लागि। त्यसपछि त्यो घटना किन हो भनेको छानबिनले भन्ला नि, के कारणले त्यो घटना त्यस्तो भयो। यत्रो घटना गर्दासम्म राज्यले के हेरेर बस्यो त्योभन्दा अगाडि? जासुसी संस्था कहाँ गयो, पुलिस कहाँ गयो, सशस्त्र कहाँ गयो, राजनीतिक दलका 30 लाख कार्यकर्ता छ हाम्रा, त्यसले के हेरेर बसे? सबको जिम्मेवारी त होला नि त्यहाँ। सिडिओले के हेरेर बस्यो? बन्दुकै सुरक्षा गर्न नसक्ने पुलिस कस्तो पुलिस? आफ्नो आफ्नो जनताको छोडिदिनु, आफ्नै बन्दुक पुलिस सुरक्षा गर्न सकेन। अरे रोइरहेको छ नि त पुलिसहरू सबै, बन्दुकै लिएर गएको छ, भोलि अझै हाँगडो गोली हानिदियो भने अर्कोलाई भनेको किन? तपाईँ यति फेलर भयो, कसैले राजीनामा दियो? कसैले दियो अहिले?
छैन।
पुलिस आइजी डिआइजी कसरी किन बसिरहेछ, कसरी बसिरहेछ? अझै तपाईँको फोर्सले कामै गरेन, तपाईँ के काम हो? 1.5 लाख पुलिस छ होइन, 1 लाख पुलिस छ, यता 50,000 सशस्त्र, के काम यो 1.5 लाख? नेताहरूको सुरक्षा गर्न, सेक्युरिटी गर्न मात्रै काम लागेको रहेछ नि त। यस्तो स्थिति भएको हुनाले सबैले आफ्नो छातीमा हात राखेर मैले म म म म भन्नु पर्यो, गल्ती मबाट भएको छ। अब यसको प्रायश्चित के भने सक्छु भने गर्नुहोस्, सक्दैन भने जागिर नखानुहोस् भन्ने मेरो भनाइ हो। संवैधानिकहरूलाई पनि त्यही हो, न्यायाधीशहरूलाई पनि त्यही हो। तपाईँ सबै पोलिटिकल्ली आउनुभयो, अब तपाईँले राम्रै न्याय गरेर भने जनताले नपत्याउने स्थितिमा तपाईँहरूले पुऱ्याउनु भयो, अब गर्ने के त? यथार्थ यो हो के? यथार्थ यो हो। त्यस कारण के हो तपाईँले भने सोसियल मिडिया नै यथार्थ हो, त्यो सही हो कि गलत छोडिदिनुहोस् अहिले। त्यसैले तपाईँको त 24 घन्टा तपाईँ यहाँ बसेर साथीहरू हेर्नु त सबै मोबाइलमा मक्स छ होइन। मेरो कुरा त तपाईँहरू मैले मात्रै सुनेको छु, किन त्यो घरमा पनि त्यस्तै छ। मैले भनेर मान्छु भनेको, तपाईँले भन्नु म मान्छु, म मोबाइलमा त्यसलाई मान्छु नि त, कतिलाई फुर्सद छ अर्काले भनेको मान्ने होइन। यो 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 यथार्थ हो भनेको। त्यहाँ के गर्नु, डिजिटल कुरामा डिजिटल्ली जानुहोस्। एउटा मूर्ख पटमूर्ख अहङ्कारी शासकलाई तपाईँले रोक्न नसक्नु के को लोकतन्त्र भयो? यो प्रत्यक्ष निर्वाचित भएर के हुन्थ्यो भने मलाई त्यहाँ पनि डर लाग्यो त अहिले। यो त संसदले गर्ने यसले गर्नेको त यस्तो दादागिरी छ, प्रत्यक्ष भएर त के हुने रहेछ त? सोच्नुहोस्, प्रत्यक्षमा आइरहेछन् तर सोच्नुहोस् त, सबैले मिलाएर ल एकचोटि तपाईँले मान्नु होला, तपाईँले हल्ला गरेको मान्छेले जित्ला रे एकचोटि चुनाव, तपाईँले जसलाई मान्नु भएको छ होइन, जो चर्चा छ त्यो केटाले जित्ला रे प्रत्यक्षमा, अर्कोचोटि जित्छ, अर्कोचोटि त्यस्तै यस्तो अहिलेको जस्तै निकाब निस्क्यो भने के हुने? त्यहाँ के भने त्यो बुढी मरी भन्ने होइन, काल बल्केको छ, काल बल्काएका थिए र यसलाई लोकतान्त्रिक पद्धतिबाट समाधान गर्न जाने बाटो छोड्दाखेरि सबै कुरा अलग भयो। अब सडकबाट हुने भयो, शक्ति प्रदर्शनमा परिवर्तन भयो। संविधान देश पनि शक्ति प्रदर्शनले चल्ने देश एकचोटि हुन्छ कुनै बेला कालखण्डमा, चिनमा पनि भयो, अमेरिकामा पनि भयो, कहाँ कहाँ भयो। 100 वर्ष चिन अमेरिका पनि त गृहयुद्ध लड्यो नि, चिन पनि त कैयौँ वर्ष बर्बाद भएको छ नि, 30-40 लाख मान्छे मरेको छ सबै गरेर होइन। त्यो आन्दोलनपछि, कम्युनिस्ट आन्दोलनपछि त्यो यो त केही भएको छैन। यति राम्ररी जनताले स्वीकारेको छ, हरेक परिवर्तनलाई जनताले सहजै स्वीकारेछ। परिवर्तन नहुँदासम्म जो पदमा थियो त्यसैलाई स्वीकार्यो, परिवर्तन भएको भोलिपल्ट अहिले सबै सुशीला कार्की सबैलाई स्वीकारेकै छ त केही कसै चिज चाहेछ? पञ्चायत ढल्दा पनि त्यस्तै भयो, बहुदल ढल्दा पनि त्यस्तै भयो होइन। 7 सालमा राणा ढल्दा पनि केही आएको थिएन प्रतिक्रिया। यो अहिले यो केही होइन, केही भन्न नभएको। नेपालीको चरित्र के हो भने गरुन्जेल गर्ने, गरेपछि जो आउँछ त्यसैको जय जय गरिदिने, फेरि अरू आउँछ गयो गयो। यो नेपालीहरूलाई सक्नुहुन्न। नेपालीहरूलाई के भन्छ, संसारलाई कजाउन सकिन्छ, नेपालीले सकिन्न भन्छ कि विश्वका अरूले पनि। नेपाली भनेको भूत हो भन्छ कि, भूतलाई कजाउन सक्नुभयो भने त कायदा हो, तर भूत त अदृश्य हुन्छ भने जस्तो गर्छन् यहाँ। यो मलाई कसो लाग्छ, नेपालीहरू यो समाज एकदम डह्रो छ कि तपाईँ हामी धेरै मिले हामीलाई विभाजित गर्ने भनेको दल र धर्मले हो। धर्मले पनि खास गरेको छैन, त्यो वाली उचालेका छन्, राजनीति प्रवेश गरेको हुनाले धर्मले गरे हो, नत्र भने यी दलहरूले कारण दलहरूलाई एकछिन बिर्सिनु भयो भने स्वर्ग छ नेपाल, यति राम्रो छ संसारले भन्छ। अहिले भर्खर मैले निकालेँ, संसारमा सबभन्दा कम क्यान्सर हुने देशमध्येको नेपाल पर्दो रहेछ क्यान्सर। संसारभरि यहाँ हस्पिटल खोल्ने, यहाँ घर बनाउने, विदेशका सब धनी मानी खरबपतिहरूलाई यहाँ ल्याएर राख्ने, क्यान्सरबाट यिनीहरू मुक्त हुन्थ्यो कि, किन त्यहाँ हावापानी पनि क्यान्सर मुक्ति रहेछ कि, किन नेपालमा क्यान्सरै नहुने, कम हुने? अहिले त क्यान्सर देखिएको छ, तर देश हो नि त यो, यसको आफ्नो सम्भावना पनि खोज्नुहोस् न। सम्भावना, यत्रो सम्भावना ठिक ठाउँमा ल्याउन ठिक राजनीति चाहियो नि त। अनि राजनीति ठिक कसरी हुन्छ? कुनै आस्था, कुनै सिद्धान्त ठिक होइन, त्यसलाई चाहिँ नि लोकतान्त्रिक पद्धतिले हल गर्न सक्ने पद्धति मात्रै ठिक हुन्छ। चार के छ, अरब कन्ट्रीमा इजरायल बाहेक चुनावै हुँदैन, मध्यपूर्वमा इजरायल बाहेक चुनाव हुँदैन। खैर त शानदार आनन्द छ, तपाईँले दुबई जानुहोस्, युए जानुहोस् या कतार जानुहोस्, कहाँ जानुहोस्, त्यति शान्ति सुरक्षा, त्यति सुशासन त कहीँ पनि भेट्नु कहाँ, कहिले चुनाव हुँदैन त, कहिले विरोध प्रदर्शन हुँदैन, कहिले प्रदर्शन हुँदैन, कहिले र्याली हुँदैन। हुनैपर्छ सबै सबै झन्डा डङ्ग्रा उडौँ। हामीले लोकतन्त्रको नाममा विरोध मात्रै गर्ने, कराइमा नै राख्ने हामीले खोज्या हो र किन कराउनु परिरहेको छ हामी बिना फाँकमा? घरैमा इमेल लेख्दा काम होस् न, फेसबुक मेसेजमा लेख्दा डिएम गर्दा काम होस् न। अनि बुढा बुढा ल्याएर मन्त्री सन्त्री सचिव बनाउनु, त्यसले त त्यो मोबाइल हेर्न पनि फुर्सद छैन, हेरे पनि बुझ्दैन, या कहिले ढाड दुख्छ कहिले हात दुख्छ। यहाँ 18 18 20 20 घन्टा एक्टिभ हुनुपर्ने जमानामा अब अर्कोले हेरिदिन्छ अर्कोले हेरिदिन्छ, कसरी देश चलाउँछ? अब ट्रम्प कसो गर्छ?
संसारको राजनीति गर्छ। अब त्यो गरेर 20 बुझे 21 बुझे गरेर सही पनि गराइदियो, अरबको सारा कन्ट्रीलाई हातमा लगाइदियो, त्यो जाति दुश्मन पनि मिलेर सही गर्न बाध्य भयो। कसरी हो नेता यस्तो हुन्छ? आफ्नो भनेपछि गर्नुपर्छ, देशको लागि गर्नुपर्छ, ज्यान फालेर गर्नुपर्छ। नेता जस्तो हुन सब हारे नि त, त्यसलाई नेताहरूलाई हेपे त अब गाजामा सबैलाई लगेर देखाउँछ नि त, हेर्नुहोस् कहाँ कहाँ टनेल थियो, कुन हस्पिटल मुनि कस्ता कस्ता बनाएका थिए, को कोले खाना पाएको थियो, खाना पाएको ल गएर हेर्नुहोस्, अब देखाउँछ नि त। सबै त्यो हुँदैन भन्न चाहिने काम 2 वर्षदेखि हावा हावामा कुदेर हिँडे सबै। अब देख्छ नि, हेर्नु यति तगडा तगडा रेस्टुरेन्ट छ, होटल रहेछ नि गाजामा, खाना फालाफाल रहेछ कि अलिक महँगो रहेछ होइन। त्यो पैसा चाहिँ अब सरकारले दिएको त्यो डोनेसन हुन्छ नि च्यारिटीको फुडहरू, फुड जति हमासले कब्जा गरेर भित्र ल्याएर टनेलभित्र खाँदो रहेछ, मोटाएर पेट यत्रो यत्रो भएर बसेको, न एक्सर्साइज छ न केही छ। टनेलमा बसेको छ, वहीँ वहीँ खान्छ, 4 छक 5 छक होइन, सारा लुटेर लगेछ। अब त्यहाँ सब मोटा छन्, घाटा छन्, सब तगडा, खालि त्यो रिफ्युज त्यो बन्द गरेर होस्टेजहरूलाई मात्र खाना नदिएर दुःख दिएछ। त्यही भएको त्यति हो। त्यो देख्ला नि त, अब लैजान्छ नि त, लैजाने उसले संसारभरिको पत्रकार। अब हिजो त्यो नचाहिने नचाहिने मान्छेले पत्रकारको बेला त्यो हमासले जे जे भन्छ त्यति छापेर हिँडेर, बिबिसी होस् कि सिएनएन होस् कि न्युयोर्क टाइम्स होस् कि वासिङटन पोस्ट होस् कि होइन, ए टाइम होस् कि, त्यहीले जे जे दिएछ त्यति छापेछ, अल जजिराले जे दिएछ त्यही छापेछ। त्यो तपाईँ हेर्नु भयो नि, त्यो कस्तो हुन्छ नेता? नेता भनेको नेताले चलाउन सकेन भने त्यो सारा संयन्त्र केही न केही काम लाग्दैन। नेपाल संयन्त्र नभएको योग्यता सक्षमता नभएको होइन नि, नेता नभएको हो नि। नेता खोजिरहेछ, त्यो नेता नभएको कारणले जेनजेडहरूले कराए उनीहरूको हाम्रो भविष्य। यी जेनजेड भनेको 12 क्लास पढेर हिँड्नेहरू भने कुनै राजनीति गर्नलाई पद खान मन्त्री खान भएको अहिले खान्थ्यो नि त, होइन नि। त्यसमै के भने तर यसको अब के समाधान भने जेनजेडको काम, जनताको काम सरकारसित माग्ने हो। कुनै कुरा यो माग्नु हुन्छ यो माग्नु हुन्न भन्न पाइन्न। गर्ने काम तिम्रो हो, गर्न सक्दैन भने छोडा पद भने हो, अर्को आउँछ भने चुनाव गराउने भए गराऊ, ए म सक्दिनँ तिमीले भनेको हुँदैन भनेर बस्न पाइँदैन। के हो त्यो यथार्थ हो? अब यथार्थ चाहे जोसुकै हिजोको सरकारले सब माग पुरा गरिदिएर पनि त हुन्थ्यो नि। जान्ने भएर सोसियल मिडिया बन्द गरेर हिँडेछ, किन खोजेको, किन खोजेको न्यू सोसियल मिडिया? तपाईँलाई के गराएको छ सोसियल मिडिया? कानुन बनाउनुहोस्, भोलि लागू गर्नुहोस्, आए आउँछ नआए आउन्न कि तपाईँले उसित इगो गर्ने अमेरिकासित सारा सोसियल मिडिया अमेरिकाको। ट्रम्पले भनिरहेको छ हाम्रो मिडियामा कसैले त्यो हाम्रो कम्पनीलाई कसैले यसो धोका दिन्छ भए के घाटा बनाउँछ नि म बाँकी राख्दैन त ट्रम्पले भनिरहेको छ। अनि यहाँ नेपाललाई बाँकी राख्छ, देखिहाल्नु भयो नेपालमा के भयो त अहिले, किन यस्तो भयो? तपाईँ शक्ति राशि चाहिँ खोजिरहनु भएको थियो लगातार। यसै यो नसम्झ अन्तर्राष्ट्रिय स्तरमा हामी हेर्छौँ कुटनीतिमा अमेरिकाले कसरी किन यसलाई सिम्प्याथी दियो, त्यो असंवैधानिक तरिकाले आएको सरकारलाई सबैले समर्थन किन गरेको? फेरि दिल्लीले गर्यो, वासिङटनले गर्यो, पाकिस्तानले गर्यो, चिनले गर्यो, किन गर्यो? हिजो ओलीलाई गरिरहेको थिएन दिल्लीले, संवैधानिक तरिकाले चुनाव लडेर आएको भने तपाईँ के बुझ्नु भने तपाईँ कसरी कुटनीति हाँक्नुहुन्छ? यो खतरनाक बाटोमा त सोसियल मिडियाबाटै गइसकेको थियो, त्यो त अन्तिम अन्तिम पुगेको थियो। त्योभन्दा अगाडि प्रचण्डले पनि गराएको थियो त्यस्तै, प्रचण्डले पनि गुल्ट्यो नि त, धेरै चाँडो गुल्टेको हो नि। कुराहरू अरू निस्के, त्यो निस्किन्छ नि, कहाँ सिधै निस्किन्छ र? सिधै निस्किन।
ठिक छ,
यही कारणले हामीले के भन्छ, यथार्थबाट हिँडौँ। यो सरकारले काम गर्दैन, यसै पनि यो छोड्छ यिनीहरू, कि गर्छ कि छोड्नै पर्छ, किन सडकमा कडा भइसक्यो। सडकले त्यसलाई घोक्रा निस्किनुभन्दा अगाडि आफै निस्क्यो भने अर्कोले गर्छ, नभए सेनाले गर्छ, नभए राजा आएर गर्छ। राजाले हुन्छ, राजाले भनिदियो ल भोलि आएर ल कि जनमत सङ्ग्रह गर्नुहोस्, राजा चाहिन्छ चाहिन्न म मान्छु भनिदियो भने के गर्नु, मान्ने कि नमान्ने?
काम त हुन्छ हुन्छ।
राजाले भनिदियो अरे यी त्यस कारण के भने हामी के हो भने हामी रोएर चिच्याएर बस्ने होइन, जस्तो परिस्थितिमा आए पनि कसरी हामी सर्भाइभ गर्नेमा हामी दिमाग लगाउनु पऱ्यो। अहिले परिस्थिति कसैको कन्ट्रोलमा छैन, त्यो कसैले भनेर पनि मान्ने काम छैन। हेर्नुहोस् सर्भाइभ कसरी गर्ने, देश कसरी बचाउने, हामी सामाजिक सद्भावहरू कसरी एकदम जस्तो थियो त्यस्तै राम्रो राखिराख्ने, यो कुरा गर्नुभयो भने यो नेता आउँछन् जान्छन्, व्यवस्था आउँछ जान्छ, आयो कति आयो कति गयो, हामीले देखेको जति कसैले पनि देखाएको छैन, अब देख्नेवाला पनि छैन।
हुन्छ, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, नमस्कार, धन्यवाद।